नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर दामोदर पुडासैनी हुनुहुन्छ। डाक्टर पुडासैनी पूर्व नायब महालेखा परिक्षक हुनुहुन्छ। उहाँले चाहिँ लामो समयसम्म महालेखा परिक्षकको कार्यालयमा रहेर काम गर्नुभयो। एउटा लेखा परीक्षकको ठुलो जिम्मेवारी र विशेष गरेर अब महालेखा परिक्षकको कार्यालयमा रहेर काम गर्ने भनेपछि एउटा देशकै आर्थिक कुराहरूको लेखाजोखा र त्यहाँ भएका अनियमितताहरू, आर्थिक अनुशासनको कुराहरूलाई एकदमै नजिकबाट निहाल्नुभयो। उहाँको पढाइ र पिएचडी पनि महालेखा सँगै सम्बन्धित हो, आफ्नो पेसासँगै सम्बन्धित, जो चाहिँ नि महालेखा परीक्षकको रूपमा उहाँले चाहिँ नि एउटा महालेखामा रहेर लेखा परीक्षकको रूपमा पिएचडी गर्ने उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ। पहिलो मात्रै होइन, सायद यो विषयमा चाहिँ अहिलेसम्म पनि त्यति धेरै देखिँदैन। मैले अलिकति सर्च पनि गरेको थिएँ, त्यति धेरै पाइँदैन रहेछ नेपालमा चाहिँ। एउटा आफ्नो विद्वता, एउटा आफ्नो पेसामा र त्यो सँगसँगै उहाँ चाहिँ नि साहित्यकार हुनुहुन्छ। उहाँले धेरै पुस्तकहरू लेख्नुभएको छ। उहाँले 21वटा त किताबै लेख्नु भएको छ र त्यो पनि एउटा विषयमा मात्रै होइन, उहाँले विविध विषयमा नियात्रा, दर्शन, मनोवाददेखि लिएर आफ्नो पेसागत पनि लेख्नु भएको छ। तर धेरैजसो चाहिँ साहित्यमा नै केन्द्रित भएर गर्नुभयो। अब पछिल्लो चरणमा उहाँले चाहिँ उहाँ क्यान्सर सर्भाइभर पनि हुनुहुन्छ। अब जिन्दगीमा कति कुराहरू हुन्छ, एउटा सोचिरहेको हुन्छ, अर्को भइरहेको हुन्छ। एकदमै हाम्रो चाहिँ नि उकालो पहाड उक्लिँदा उक्लिँदै उक्लिँदै कहाँबाट कहाँ के भइरहेको हुन्छ, त्यस्तो खालको अनुभव पनि छ उहाँमा। एउटा लामो समयदेखि आफ्नो पेसामा प्रतिबद्ध भएर माथिल्लो तहमा विभिन्न सिँढीहरू पार गर्दै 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 उच्च तहमा पुगेर काम गर्नुभएको र नेपाली साहित्यमा विविध पक्षबाट उहाँले चाहिँ नि कलम चलाउनु भएको यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर। हजुरसित लामो समय अगाडिदेखि नै कुरा गर्न मन थियो, आज सायद जुर्यो, यसको लागि एकदमै खुसी लागिरहेको छ।
हजुर हजुर डाक्टर साहब, हजुर डाक्टर साहब, कस्तो भन्दाखेरि अब पहिलादेखि नै मैले त हजुरलाई होइन लेखकको रूपमा चिनेको सुरुमा, किनभने कति किताबको विमोचनहरू हुन्थ्यो होइन, त्यस्तो बेलामा चिन्यो।
हो हो हो,
त्यस पछाडि थाहा भयो कि एउटा महालेखा परीक्षकको कार्यालयमा सिनियर पोजिसनमा हुनुहुन्छ भनेर।
हजुर हजुर
अब यो कस्तो भने यो कस्तो छुट्टा छुट्टै विषय हो के होइन, कहाँ त्यो आर्थिक अनियमिततादेखि लिएर देशकै फेरि अब एउटा दुइटा एउटा संस्थाको कुरा गर्ने कुरा पनि होइन नि त यो त होइन।
हजुर, कुराहरू हो हो, होइन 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 होइन,
अनि त्यसपछि आर्थिक अनुशासन कसरी भइरहेछ भन्ने खालको एउटा टेक्निकल विषय भयो नि त यो त।
हो
अनि त्यस्तो मान्छे अनि यतातिर एउटा लेखा परीक्षण गरी मतलब हुन्छ नि अर्कै खालको गरिरहेको मान्छे, अनि यतातिर अब साहित्य भनेपछि अलिकति भावनात्मक कुरा भयो होइन, अलिकति भावनात्मक नापतोलको कुरा भयो होइन, भावनात्मक त्यो खालको त्यो अडिटिङ पनि कस्तो खालको भन्दाखेरि भावनाको अडिटिङ गर्ने ठाउँ के।
हो, फरक हो हो हो, एकदमै हो, भावनाको अडिट हो नि, एकदमै एकदमै।
कसरी यो दुइटाको तालमेलहरू कसरी हजुरलाई थोरै यसैबाट सुरु गरौँ, हजुरसँग गर्नुपर्ने कुराहरू त धेरै छन्।
होइन, एउटा कस्तो रहेछ भने हजुरको यो जिन्दगी भनेकै एक किसिमको विषमता हो नि त।
हजुर हजुर
विषमतामै जिन्दगी अघि बढिरहेको हुन्छ र मान्छेको अब सोख, पेसा, काम, उसको भावना एउटै हुन्छ, हुँदैन पनि, हुन पनि सक्दैन भनौँ न।
हजुर
र मान्छेले विविधतामा नै आनन्द लिने रहेछ जिन्दगीमा। एउटै कुरा भयो भने त झन् निरस पनि हुन्छ।
हजुर
अनि त्यसै भएर पनि अब कामको सिलसिलामा चाहिँ मैले सानैदेखि अब व्यवस्थापन विषय नै पढेँ।
हजुर
अनि व्यवस्थापन विषय पढेपछि त जागिर पनि मेरो लोकसेवा आयोग, मैले हरेक पटक लोकसेवा आयोग पास गरेरै गरेको हो।
त्यही मैले भने नि सिँढीहरू चढ्दै चढ्दै होइन त।
हरेक सिँढी चढ्दाखेरि पनि धेरै सानो पदबाट सुरु गरेर त्यो उच्च तहसम्म मैले पुगेँ।
हजुर हजुर
तर हरेकमा मैले लोकसेवा आयोगबाट नै हो, कसैले दिएर अथवा केही गरेर होइन, त्यसरी गरियो।
ए
अनि त्यसो गर्दा गर्दै पनि सानैदेखि एउटा के मनमा चाहिँ गडिरहेको थियो भने साहित्य लेख्नुपर्छ, साहित्य अध्ययन गर्नुपर्छ। साहित्य उयो अघि हजुरले भन्नुभएको जस्तो साहित्य त भावनासित सम्बन्धित छ, जीवनको गहिराइसित सम्बन्धित छ।
हो नि हजुर हो
हो, त्यो गर्न सकियो, त्यसमा अध्ययन गर्न सकियो भने जीवनलाई अलिकति राम्रोसित बुझ्न सकिन्छ र जगतलाई पनि अलिक फरक ढङ्गले हेर्न बुझ्न सकिन्छ भन्ने भावनाले एकदमै जरो गाड्यो।
हजुर
अनि त्यो कारणले गर्दा हजुरले भन्नुभयो जस्तो अब यो लेखा परीक्षण भन्ने पेसा चाहिँ एकदमै रुखो नै हो, रुखो रुखो होइन, रुखो नै हो।
रुखो रुखो पेसा हो नि त खास त। हजुर
किनभने अब गणितसित चल्नुपर्ने, अनि हरेक गणितकै कुराहरू ठिक भयो कि भएन भनेर हेर्नुपर्ने, अर्थव्यवस्था अर्थतन्त्रको सैद्धान्तिक व्यवहारिक पक्षहरूमा राम्रा भए कि भएनन् भन्ने कुरो एउटा मूल्याङ्कन गर्नुपर्ने, त्यसका परिणामहरू नागरिक समक्ष जनता समक्ष प्रस्तुत गरिरहनु पर्ने, त्यो काममा एउटा भिज्दाखेरि यो लेखा परीक्षण भन्ने चाहिँ युरोप अमेरिकामा अहिले पनि लेखा परीक्षकहरूसँग चाहिँ प्रेम नगर्ने भन्ने एउटा एक किसिमको क्यानाडातिर चाहिँ त्यो किसिमको अहिले पनि छ।
हो नि, हो नि, अङ्कसँग खेल्न पर्ने। हजुर। ए हजुर, कस्तो इन्ट्रेस्टिङ।
किन भन्दाखेरि उनीहरू चाहिँ अलि
इन्ट्रेस्टिङ भनेको निरस खालको इन्ट्रेस्टिङ के कारण के रहेछ त त्यसको?
निरस खालको, निरस खालको के, किन भन्दाखेरि अब उनीहरू जहिले पनि त्यो अब भनौँ न एक पैसा हिसाब मिलेन भने त्यसैमा घोत्लिरहनु पर्यो नि त।
हजुर, हो। हो नि,
अनि रातभर दिनभर त्यो हिसाब किताबमै डुबिरहेका हुन्छन्।
तनाव त्यसैमा।
अनि जीवनसितको कुरा, रमाइलोको कुरा, अरू आनन्द लिने कुरामा अलिकति टाढै हुन्छन्।
हो नि।
त्यसै भएर पनि यी मान्छेहरूसितको प्रेम भनौँ न त्यति स्थायी हुँदैन भन्ने धारणा उनीहरूको अलिअलि त्यस्तो सुन्न आउँथ्यो कि त्यस्तो किसिमको पनि हो।
ए हजुर।
र साँच्चै मेरो पनि अनुभवमा के हो भने पेसागत रूपमा यो निरस पनि हो। किनभनेदेखि अब आर्थिक रूपमा त्यो सही हो कि होइन, ठिक हो कि होइन, ऐन कानुन नियम प्रणालीहरू अनुसार काम भएको छ कि छैन, अथवा भएकै छ भने पनि त्योभन्दा अझ राम्रो के कसरी सुधार गर्न सकिन्छ त भन्ने पक्षलाई समेत लिएर हेर्न पर्ने भएको हुनाले यो एकदमै निरस पेसा पनि हो। तर निरस हुँदाहुँदै पनि हजुरको क्वेसनसित म जोड्छु।
हजुर हजुर।
तर हामीले एकातिर काममा निरसता भए पनि त हामीले साँझ बिहान जीवन त हाम्रो आफ्नो हो नि त।
हो नि।
अनि यसरी साहित्यमा लागियो भने त्यो निरस पेसालाई पनि एउटा सरस बनाउन सकिने त्यो एउटा हुँदो रहेछ। त्यो कारणले पनि मलाई यो दुवै कुराको सन्तुलन बनाउँदै अघि बढ्न सक्ने बढ्ने एउटा एक किसिमको चाहना र त्यसले एउटा सक्षम पनि बनायो भन्नु पर्यो।
हजुर, किनभने आफ्नो त्यहाँको काम त कस्तो सानो सानो कुराबाट हेरिन्छ नि त होइन, सबैको आँखा परिरहेको हुन्छ, अलिकति पनि मिस्टेक गर्न नपाइने, किनभने अर्काको मिस्टेक हेर्ने ठाउँ भयो नि त त्यो त होइन, अरूका गल्तीहरू हेर्ने ठाउँहरू भयो नि त, ठाउँ भयो नि त त्यो त।
हो हो नि, हो नि, हो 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 हो
त्यसले गर्दाखेरि त्यसलाई अलिकति अब त्यतातिरको जोड घटाउ एकातिर छ होइन, जिन्दगीको जोड घटाउ अर्कोतिर छ, के रहेछ यो अलिकति क्या यो तालमेलको?
हो अर्को छ हो। अनि होइन, त्यसले एउटा त के रहेछ भने मान्छेको जिन्दगी नै हिसाब किताब त हो नि, होइन? अब सामान्य रूपमा हेर्दा त केही पनि छैन, तर हामी हरेक क्षण क्षणको हिसाब किताब गरेरै बाँचिरहेका छौँ नि त, होइन? अनि हरेक कुराहरू हाम्रोमा नाफा नोक्सानकै कुरा छ जिन्दगी भनेको पनि। हामी कति दुःख पायौँ, कति सुख पायौँ, होइन?
कहाँ के हुन्छ, कताबाट के आउँछ, कस्तो हुन्छ, कति सुख कति दुःख।
कति दुःख कति सुख, त्यो पनि हिसाब किताब नै हो। र त्यो लेखा परीक्षण भने जस्तै यो जिन्दगीको पनि परीक्षण गर्दा गर्दै हामी यहाँसम्म आइपुगेका हौँ नि त।
हजुर।
कतिपय कुराहरू अब राम्रो किसिमको होला, होइन, सफल भइएला जिन्दगीमा कतिपटक, र कैयौँचोटि त हामी दुःख पनि भोग्दै आइरहेका हौँ नि त।
सही। हजुर।
र हामीले सुखभन्दा धेरै त दुःख भोग्दै आएर यहाँसम्म आइपुगेको हो। अनि त्यस हिसाबले पनि मलाई के लाग्छ भने जिन्दगी पनि त हिसाब किताबबाट मुक्त त छैन।
छैन।
हरेक हामी हरेक कुराको हरेक क्षणको हिसाब किताब गर्दा गर्दै र हरेक क्षणमा हामीले के खोजिरहेका छौँ भन्दा नाफा नै खोजिरहेका छौँ। सुख भनेको, आनन्द भनेको त नाफा नै हो नि त, होइन? तर त्यसको लागि पनि हामी कैयौँ नोक्सानहरू बेहोर्न पनि तयार छौँ।
हो नि।
ती अनेकौँ नोक्सानहरू बेहोर्दा बेहोर्दै अनि अलिकति भए पनि फरक किसिमले नाफा पाइयोस् भनेको सुख पाइयोस्, आनन्द पाइयोस् भन्ने अभिप्राय हो नि त।
कस्तो राम्रो जिन्दगी भनेको आखिर नाफा र नोक्सानै रहेछ होइन त?
पक्कै हो, पक्कै पक्कै हो, पक्कै हो। र हामी भोलि नहुँदाखेरि पनि हाम्रो समाजले पनि हामीलाई त नाफा नोक्सानकै दृष्टिले हेर्ने हो नि त।
हजुर।
सम्झना भनेको पनि त, हाम्रो सम्झना भनेको पनि त उनीहरूले हामीले राम्रो काम गऱ्यौँ भने हामीले नाफा दियौँ समाजलाई, हामी आफैले नाफा गऱ्यौँ भन्ने कुरा हो। सम्झना पनि त्यसै गरी रहने हो, होइन? हामीले दुःख दियौँ समाज र यो संसारको लागि केही गर्न सकेनौँ भने हामी जन्मिनु पनि नोक्सानीमै जानु हो, होइन? त्यसले गर्दा एउटा जसरी हिसाबको एउटा वासलात बन्छ, ब्यालेन्स सिट बन्छ, त्यस्तै जिन्दगी पनि त एउटा ब्यालेन्स सिटै बनेर टुङ्गिने त हो नि अन्तिममा। त्यस्तो लाग्छ मलाई।
हजुर, यो ब्यालेन्स सिट बनाउन चाहिँ सजिलो चाहिँ केमा रहेछ? यता जिन्दगीको ब्यालेन्स सिट र हाम्रो यतातिर हिसाब किताबको हुन्छ नि एउटा आफ्नो पेसागत हजुरले जुन लामो समयसम्म महालेखामा बसेर काम गर्नुभयो होइन, त्यो गर्दाखेरि चाहिँ के रहेछ सजिलो अप्ठ्यारो चाहिँ के रहेछ?
हो हो हो, हजुर। होइन, एउटा कुरा के रहेछ भने अब जिन्दगीलाई कसरी लिने भन्ने कुरोको चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
It depends होइन? हजुर।
अब हजुर, हामी जोसुकैले पनि जिन्दगीलाई सरल ढङ्गले सरल रेखाहरूमा अघि बढ्न दिने हो कि एकदमै जटिल रूपमा, कम्प्लेक्स भनौँ न, जटिल रूपमा सोचेर हरेक पाइला पाइलामा हामी जटिल, बिहानदेखि बेलुकासम्म हरेक क्षणमा कम्प्लिकेटेड बनेर जटिल बनेर एकदम क्षण क्षणमा डराएर क्षण क्षणमा मैले फाइदै लिनुपर्छ, क्षण क्षणमा आनन्दै लिनुपर्छ भन्ने मात्रै सोचेर त जिन्दगी आनन्द हुँदैन नि त।
कम्प्लिकेटेड बनाएर।
भनेको जिन्दगीमा जे आइपर्छ त्यसलाई एउटा सहज रूपमा लिन सकियो, चुनौतीलाई पनि सहज रूपमा स्वीकार गर्नु पर्यो, राम्रा लक्ष्यहरू लिएर राम्रो किसिमले ती कामहरू म पुरा गर्छु भनेर भन्ने कुरा लक्ष्य राखेर काम गरियो भने त साँच्चै त्यो ब्यालेन्स सिट भनौँ न, हामी जुन वासलात बनाउँछौँ त्यो त एउटा नाफामूलक राम्रो नै हुन्छ नि त, होइन?
हजुर।
अनि तर कहिलेकाहीँ अब सोचे जस्तो हुँदैन पनि, जीवन भनेको त सोचे जस्तो त हुने कुरा होइन, उतार चढाव त पक्कै आउँछ, तर उतार चढाव आउनेलाई पनि हामीले सहज रूपमा लिनु पर्यो।
हजुर। उतार चढावहरूकै। हजुर हजुर। तर त्यो ठाउँसम्म पुग्न चाहिँ समय चाहिँ लाग्छ होइन?
लाग्छ, पक्कै लाग्छ, कहिलेकाहीँ छिटो पनि होला, किनभने त्यो त हामी व्यक्तिमा मात्रै भर नपरिकन यो त सारा संसारको एउटा पर्यावरणसित पनि सम्बन्धित छ नि त। जसरी हजुर र म यहाँ कुरा गर्दैछौँ, यो त हाम्रो एउटा लामो श्रृङ्खलापछिको आज भेट हो नि त, होइन?
हजुर।
यो भने यसभित्र त यस पछाडि त पृष्ठभूमि त धेरै कुराहरू छन्।
हो नि, हो नि।
भनेको एउटा मान्छे भनेको मान्छे मात्रै होइन, उसका पिता पुर्खा, उसको जीवन, उसको समाज, उसको संसार, उसको भोगाई, यो सबै कुरो आएर निचोडमा एउटा निस्किने हो नि त।
साथी सर्कल होइन, सबै कुराहरू।
बबिता बस्नेत भनेको आज आएर अघिल्तिर बसेर एउटा पत्रकारिता साहित्यिक क्रियाकलाप गरेको भनेर भनेको कुरो बबिता बस्नेतको पछाडि त लामो श्रृङ्खलाहरू, लामो पृष्ठभूमिबाट अहिले आएर एउटा बिम्बको रूपमा देखा परेको कुरा हो नि त।
त्यही भएर कसैले मान्छेलाई जज गर्नु अगाडि त्यो होइन, उसको त्यो स्ट्रगल, त्यो ब्याकग्राउन्डहरू हेर्नुपर्छ भन्ने त्यो चाहिँ पहिलादेखि लाग्थ्यो कि मलाई।
हजुर। हो हो
मतलब अरूहरूको हेर्दाखेरि चाहिँ कसैले फ्याट्ट ए अँ यस्तो भनिदिन्छ नि, एक लाइनमा परिचय दिन खोज्छौँ नि हामी, त्यो पनि एकदम एकदमै।
हो हो हो। होइन, पक्कै एउटै कसैलाई पनि एउटा मात्रै हिसाबले निर्णयमा पुग्नु चाहिँ त्यो गलत कुरा हो जस्तो लाग्छ मलाई पनि।
तर अहिले झन् त्यस्तो चलन छ नि हजुरले याद अहिले है नहेर्ने।
हो, अहिले त झन् एकदमै त्यो लामो कुरा हिसाब नगर्ने अनि अघिल्तिर जे देख्यो त्यो भनिहाल्ने, फेरि व्यक्त गरिहाल्ने, त्यो एउटा अब अहिले सामाजिक सञ्जालहरूले पनि त्यो बनाएको छ, हाम्रो एउटा कल्चर नै त्यसरी डेभलप भएको छ। तर मेरो विचारमा चाहिँ के भने कोही पनि मान्छे, कुनै पनि मान्छेको गल्ती हुनसक्छ। म सधैँ गल्ती नभएको मान्छे हो त होइन नि। मैले कति हजारौँ गल्ती गरेर म यहाँ आइपुगेको हो नि।
हो नि, हो नि।
भुल पनि मैले धेरै गरेँ होला, गल्ती पनि गरेँ होला, तर एउटा मात्रै काम उसको नियत के हो र उसले गर्न पर्ने के थियो, गर्यो के हो र उसको परिस्थितिले कसरी सिर्जना गर्यो, ती सबै कुरालाई राखेर विश्लेषण गरिनुपर्छ, मूल्याङ्कन गरिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अनि नि हजुर, अब कस्तो भन्दाखेरि हजुरको मैले भने नि हजुरसँग सोध्नुपर्ने कुराहरू धेरै छन् क्या।
हो
हामी ठ्याक्कै देशको अर्कै अर्थतन्त्रकै बारेमा मात्रै केन्द्रित हुन पनि सक्छौँ।
हो
हजुरले त अरू अरू एक्सपिरियन्सहरू छ, सोसियल एक्सपिरियन्सहरू, त्यसमा पनि कुरा गर्न सक्छौँ, किताबमा कुरा गर्न सक्छौँ, जिन्दगीको एक्सपिरियन्समा कुरा गर्न सक्छौँ, स्वास्थ्यमा आएको कम्प्लिकेसनमा कुरा गर्न सक्छौँ होइन, कति कुराहरू गर्न सक्छौँ के।
हो हो, हजुर हजुर, एकदमै, हो,
तर मैले चाहिँ अलिकति हाम्रो चाहिँ आज मिक्स मार्क्स नै मिक्स म्याच हुन्छ नि, त्यस्तो खालको नै कुराकानी हुन्छ जस्तो मलाई लाग्छ होइन।
एकदमै हुन्छ, हो हो
अब यो सबै कुराहरूको एउटा एक्सपिरियन्स हुँदाखेरि हजुरले चाहिँ पहिला दामोदर पुडासैनी किशोर भनेर पनि लेख्ने गरे होइन, अहिले त्यो किशोर छुट्यो कि छ अहिले?
हो हो। होइन छ, अहिले मेरो नयाँ किताब यो कालो आँधी भन्नेमा पनि मैले राखिरहेको छु।
ए कालो आँधी, हजुर। ए हो, डाक्टर दामोदर पुडासैनी किशोर, उहाँको कालो आँधी पुस्तक चाहिँ यहाँ छ र यही पुस्तकमा चाहिँ अब फेरि उहाँको चाँडै अर्को किताब पनि आउँदैछ होइन डाक्टर साहब?
यो चाहिँ मेरो भर्खर निस्केको किताब हो। हो, एक महिनापछि धेरैजनाले लेखिसक्नुभयो, धेरै प्रोफेसरहरूले लेख्नु भएको छ।
यसमा चाहिँ अरूले जसले समीक्षा गर्यो, यसको त राम्रो समीक्षाहरू पनि भयो। हजुर।
अहिलेसम्म 13-14 जनाले लेखिसक्नुभयो, अरू 10-12 जनाको आउँदैछ।
ए
त्यसपछि यो साउनमा
यो किशोर चाहिँ हजुरको टाइटल हो?
टाइटल यसको पनि एउटा सन्दर्भ छ हजुरको।
हजुर, के थियो?
के छ भने म सानो उमेरदेखि नै लेख्थेँ। लेख्ने पनि कस्तो भने मेरो बुवा हरिप्रसाद पुडासैनीलाई सम्झिनुपर्छ।
हजुर।
त्यसो हुँदाखेरि उहाँ अलि धेरै नै आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो।
हुर्काइ चाहिँ कहाँ भएको थियो हजुरहरूको?
यहीँ नै हो मेरो जितपुर फेदी भनेको काठमाडौँ जिल्ला नै, यो बालाजुभन्दा अलिकति माथि गाउँ, म त्यहाँ जन्मेको, हुर्केको पनि त्यहीँ नै हो।
हजुर।
अनि तर त्यो भए पनि एउटा काठको परिवेश, त्यतिखेर पुरा गाउँ नै हो हाम्रो, सहरको परिवेश थिएन।
हजुर।
अनि त्यहाँ मेरो बुवा, मैले यो किताबमा धेरै लेखेको छु कालो आँधीमा, मेरो बुवा हजुरबुवाहरू,
हजुर। मैले अरू कति किताब पढाएको छु, यो चाहिँ मैले पढ्न पाएको छैन।
हो यो हजुरले पढ्नै बाँकी छ।
हजुर हजुर हो, पढ्न पाएको छैन।
अनि यसमा मैले धेरै कुरो लेखेको छु, त्यो अघिको हाम्रो परिवेश सन्दर्भ पर्यायको कुराहरू पनि मैले यहाँ जोडेको छु र एउटा मान्छे कसरी कहाँसम्म आइपुग्छ त्यसको पृष्ठभूमि के छ भन्ने यो कालो आँधीमा मैले लेखेको छु।
हजुर। हजुर।
अनि मैले त्यही अघि किशोरसितको कुरा जोड्दाखेरि अनि मेरो बुबाकोमा धेरै आध्यात्मिक पण्डितहरू, गुरुहरू, पुजारीहरू, धेरै मान्छेहरू आइरहनुहुन्थ्यो।
किशोरको कुरा आइरहेको। ए भेटघाट गर्नलाई।
र मेरो बुवा आमा दुवैजना हामी जन्मिनुभन्दा अगाडि नै वैष्णव धर्ममा
ए हजुर हजुर। हो हो हो।
लाग्नुभएको, माछा मासु अरू कुराहरू भनेको बन्द।
के पनि नखाने।
अनि त्यहाँ चाहिँ एउटा के थियो भने धार्मिक गुरुहरू, विशेष गरी वैष्णव गुरुहरू धेरै आउने। अनि आएपछि एकैपटक 6 जना 7 जना पनि आएर महिनौ दिनसम्म 2 हप्ता 3 हप्तासम्म नि बस्ने। अनि बसेपछि उहाँहरू विभिन्न किताबहरू ल्याउने, अनि मेरो बुवा पनि उहाँहरू पनि शास्त्रार्थ गर्ने, रामायणको बारेमा, महाभारतको बारेमा, इन्भाइरोमेन्ट।
हजुर। गजब हो नि। ए, इन्भाइरोमेन्ट त पहिलादेखि नै भएछ नि हजुरको।
अनि हामी चाहिँ सानो मान्छे त्यतिखेर त सानो भर्खर को 6-7 वर्षको उमेरको।
हजुर।
अनि उहाँहरूले के के भने त्यो बेलामा रेडियो टेलिभिजन थिएन, रेडियो चाहिँ मेरो घरमा थियो गाउँमा, अनि टेलिभिजन त थाहा नै थिएन कसैलाई पनि। अनि साँझ भएपछि सबैजना बस्ने, अनि उहाँहरू जुन धार्मिक पण्डितहरू उहाँहरूले पनि शास्त्रार्थ गर्ने, मेरो बुवाले पनि गर्ने। अनि त्यो हामी सुन्थ्यौँ र त्यसमा जस्तो कृष्ण चरित्रहरू, रामायणका श्लोकहरू पनि हामीलाई धेरै जसो कण्ठ पनि हुन्थ्यो त्यतिखेर। अनि
कति कुरा त त्यो सानोमा सुनेको कुराले पनि अहिले काम गरिरहेछ क्या हजुरको, होइन?
होइन, धेरै धेरै त्यसले त धेरै ठुलो प्रभाव पार्दो रहेछ हामीलाई।
हो हो हो।
र अहिले पनि मलाई त्यो एउटा स्मृत्याभास भन्छ नि, नोस्टाल्जिया भन्छ नि, त्यो बेलादेखिको
हजुर। ए, नोस्टाल्जियालाई नेपालीमा स्मृति आभास।
स्मृत्याभास, स्मृतिको आभास भनौँ न, होइन, स्मृत्याभास
ट्रु ट्रु, हो नि हो नि। तर हामी त धेरै जसो होइन, अब त्यो इङ्ग्लिस शब्द युज गरेर हुन्छ नि, कस्तो नोस्टाल्जिया जस्तो भयो, नोस्टाल्जिया भयो उसलाई हुन्छ नि, कोही मान्छे भेट्दा, कुनै ठाउँ देख्दा होइन, पहिला पहिलाको कुरा सम्झना आउँदा।
हो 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 नि। कति त्यो एउटा त्यो बेलाको सम्झनाले नि मान्छेलाई झनन्न बनाउँछ नि, होइन, हो।
हो नि हो नि हो नि।
अनि त्यो बेलामा मैले स्मृत्याभास, स्मृतिको आभास भयो नि, होइन।
स्मृति आभास कस्तो राम्रो शब्द है हो, स्मृति आभास।
अनि त्यसो हुँदाखेरि अनि सानैदेखि हामीलाई पनि बुवाहरूले, उहाँहरू पण्डितहरूले, तिमीहरूले नि लेख्नुपर्छ, लेख्यो भनेदेखि यस्तो किताब लेख्न पाइन्छ, सबैले पढ्छन् भन्ने कुरो भएपछि अनि सानैदेखि म 7 वर्षदेखि मैले लेख्न थालेको रहेछु त्यतिखेर।
हो नि। ए ए, धेरै सानोदेखि।
7 वर्षमा मैले एउटा बसन्त भन्ने शीर्षकको कविता लेखेको।
ए हजुर
अनि त्यो रेडियो नेपालमा पठाइदिएपछि त्यो बेला त रेडियो नेपाल बाल कार्यक्रममा आयो।
हजुर। बाल कार्यक्रम आउँथ्यो नि त त्यति बेला। हजुर हो हो।
अनि आएपछि त त्यो त गाउँको मान्छे जो जसले रेडियो सुनेको, ओहो धेरै ठुलो कुरा जस्तो नि त्यतिखेर, होइन।
नाम आयो,
अनि आफैलाई पनि अब मैले त सुनिनँ, अरू अरू गाउँको जसले सुन्नुभयो, ल तिमीले लेखेको बसन्त भन्ने शीर्षकको कविता आएको थियो यस्तो भनेपछि आफू सानो फुच्चे, अब केही थाहा पनि छैन, के के न ठुलो जस्तो, घरमा पनि धेरै कुरा भयो।
एकदम ठुलो कुरा हुन्थ्यो।
अनि मैले लगातार पठाउनु पनि थालेँ रेडियोमा हो बाल कार्यक्रममा त्यो बेलामा वासुदेव मुनाल हुनुहुन्थ्यो।
मैले पनि पठाउँथेँ बाल कार्यक्रममा कविताहरू पठाउँथेँ। हजुर। हजुर हो नि।
अनि पछि हुँदाहुँदै आफै पनि गएर सुनाउने शुक्रबार शुक्रबार, होइन, त्यस्तो पनि हुन्थ्यो। अनि त्यसभन्दा पछि गएपछि म निबन्धहरू, कथाहरू लेख्न थालेँ 10-11 वर्षको उमेर हुन थालेपछि।
ए
अनि त्यो सानो उमेरमा लेखेको हुनाले मेरो दाइले चाहिँ मलाई
ए,
किशोर भन्ने उपनाम थपिदिनु भयो उहाँले।
थपिदिए। हजुर।
अनि त्यस बेलादेखि नै मैले किशोर भन्ने नाम झुन्ड्याएँ भनौँ न। र त्यो अनि मलाई त सुरुमा मैले लेखेको निबन्धहरू, कथाहरू, अनि सानो मान्छे त्यो बेलामा 10 रुपियाँ पारिश्रमिक पाइन्थ्यो, बाल कार्यक्रममा पाइँदैन थियो।
ए, कविता लेखेको?
कविताको होइन, त्यो सानो निबन्धहरू, कथाहरू लेख्यो भने त्यो ग्रामीण कार्यक्रम भन्ने, महिला कार्यक्रम भन्ने, अनि साहित्यिक कार्यक्रम त्यसमा प्रसार हुँदा चाहिँ 10 रुपियाँ पारिश्रमिक पाइने रहेछ।
ए हजुर। रेडियोमा? हजुर। ए, ठुलो कुरा हुन्थ्यो होइन।
10 रुपियाँ भने नि अब हामी बच्चाहरूको लागि त धेरै ठुलो कुरा। अनि त्यो लिन जाँदा यति सानो फुच्चेले नि लेख्छ त भनेर भन्ने कुरो त्यो किशोर उमेरको भएको हुनाले अनि त्यो किशोर किशोर राखियो। त्यसै गरी नै त्यो भनौँ न अहिलेसम्म रह्यो भनौँ न।
हजुर। तर यस्तो के है, कस्तो भने अब किशोर पनि स्थायी रहेन होइन, जिन्दगीको किशोरपन पनि स्थायी रहेन, नरहे पनि अब यो टाइटल एउटा चाहिँ स्थायी रहिरह्यो।
हजुर, छैन, हो, टाइटल एउटा रह्यो। अब अहिले त परिपक्व उमेर भनौँ न, एक किसिमको उमेरमा परिपक्वता धेरै छ नि त, किशोर उमेर त रहेन, तर नाम त रहिरहँदो रहेछ भन्ने हिसाबले पनि त्यो पनि ठिकै छ भन्ने हिसाबले हो।
हजुर। रहेन, त्यो एउटा पनि भइरह्यो होइन। अब अलिकति के अब यतिका धेरै पुस्तकहरू लेख्दाखेरिको कुराहरू होइन, दर्शन पनि यहाँ त त्यो किताबहरूमा विविधता देख्छु कि म।
हजुर, हो हो
त्यो भनेको के त भन्दा माइन्डमा धेरै कुराहरू खेलाउनु पऱ्यो नि त, किन दर्शन लेख्ने भनेको त सानोतिनो कुरा पनि होइन, दर्शनको पुस्तक लेख्ने भनेको त त्यो लेभलको अध्ययन पनि गर्नु पऱ्यो।
हो हो,
त्यसको लागि ब्याकग्राउन्ड अहिलेको त्यो शास्त्रार्थले पनि काम गर्यो होला सायद, किन दर्शनमा त एकदमै पक्कै काम गर्यो नि होइन।
गर्यो, पक्कै पक्कै हो। होइन, त्यसमा चाहिँ कस्तो भयो भने हजुरको अब एउटा कुरा म जोडी पनि हाल्छु।
म हजुर।
हाम्रो नेपाली साहित्यमा साहित्य लेखनमा सबभन्दा ठुलो खडेरी भनेकै दर्शनको पक्ष चाहिँ कमजोर भएको हो भन्ने मलाई लाग्छ कि।
हो नि हो नि।
हाम्रो लेखकहरूले लेख्न त धेरै कुराहरू लेख्नुहुन्छ, तर दार्शनिक रूपमा त्यो कुन,
सरुभक्तको आउँछ अलिअलि, अलिअलि त के उहाँको अब अलिकति डेप्थ नै हुन्छ।
हजुर अलिअलि हो होइन, नत्र भने धेरै मान्छेहरू चाहिँ कस्तो भनेदेखि जे पुरानो परम्परा छ त्यही कुरालाई नै उद्धरणमा ल्याउने, त्यही कुरालाई लेख्ने, नयाँ कुरा भन्ने नदिने।
हजुर। अरू
र दर्शन भनेको त एउटा के भनेदेखि शास्त्र र दर्शनमा त फरक छ नि त।
फरक छ नि।
अब शास्त्र भनेको चाहिँ सधैँ स्थिर रहन्छ भनौँ न, कुनै हिन्दू शास्त्रले के भन्छ, हिन्दू त्यो उसले शास्त्रले भनेको कुरो बदलिँदैन।
तर दर्शनले त के भन्छ भने जहिले पनि प्रश्न गर्न सिकाउँछ नि त दर्शनले। र दर्शनले त के हो भनेदेखि त्यो कुरो सही हो कि होइन, ठिक हो कि होइन, जस्तो धर्मले भनेका कुरा ठिक हो कि होइन, राजनीतिले भनेको कुरा ठिक हो कि होइन, विज्ञानले भनेको कुरा ठिक हो कि होइन,
त्यो कन्क्लुजनसम्म पुग्नको लागि एक किसिमको रिसर्च गर्न सिकाउँछ के होइन?
हो रिसर्च नै हो नि, रिसर्च नै हो।
हो, मलाई पनि त्यस्तो लाग्छ कि दर्शनमा चाहिँ।
अनि हाम्रो नेपाली साहित्यमा कमी भएको र पश्चिमेली साहित्यमा राम्रो भएको कारण पनि उनीहरू दर्शनमा स्पष्ट भएर लेख्छन्। म आध्यात्मिक दर्शनमा लेख्ने हो कि भौतिकवादी दर्शनमा रहेर लेख्ने हो, त्यो प्रष्ट लेख्छन् र त्यही धारमा लेख्छन्, हो त्यसरी लेख्छन्।
दर्शनभित्रको पनि कुन डेप्थमा गएर लेख्ने भन्ने खालको कुराहरू।
अब हाम्रोमा चाहिँ त्यो नहुनु एक किसिमको, त्यसले गर्दा नि लेखकमा एउटा ढुलमुलपन नि, समाजलाई कहाँ लान खोजेको त, मैले लेखेको कृतिहरूले समाजलाई मैले कहाँ लान खोजिरहेको छु, त्यसको पछाडिको पृष्ठभूमि के हो, त्यो कुरो म आफू स्पष्ट हुनु पर्यो नि।
हजुर। हजुर। सही हो। त्यो ब्याकग्राउन्डको कुरा गर्दा नि मलाई चाहिँ कस्तो लाग्छ भने म पनि के मेरो कान्छो काकाले चाहिँ रामायण महाभारतहरू सबै पढ्नुहुने कि, उहाँलाई चाहिँ त्यो शास्त्र पढ्नेमा एकदम रुचि।
हजुर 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 हजुर
उहाँ यत्रो यत्रो पहिलाको किताबहरू त बाहिर त्यो छालाको गाता लगाएको किताब के, हजुर, हामी त त्यो नै पढेको होइन।
हजुर हो लगाएको हो, पहिला त्यस्तो हुन्थ्यो। हो हो मृगको छालाले, मृगको छाला
अनि हजुर, मृगको छालाको त्यो हुँदाखेरि चाहिँ त्यो भण्डारमा राख्न पनि मिल्यो, अरू अरू फेरि अरू छालाहरूभित्र भण्डारमा राख्न मिल्दैन भन्ने त्यस्तो थियो नि त।
हो हो हो
अनि त्यो गर्दाखेरि मेरो काकाले चाहिँ ठ्याक्क काकाले पढ्दाखेरि म सँगै बस्ने, अनि त्यो हुँदै जाँदाखेरि काकाले चाहिँ पढ्ने बेलामा जहिले पनि मलाई बोलाउने के, किन मेरो बाबु बाबु भन्ने सानोमा मलाई, अनि बाबु आऊ भन्ने अथवा म आफू गएर बस्ने।
हो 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 हजुर
त्यो सबै त्यो रामायणको श्लोकहरू मैले सानोमा सुनेको क्या हजुरको, अहिले पनि मलाई त्यो गुन्जिन्छ कि मेरो काकाको स्वर होइन।
हजुर हजुर हो नि, हो नि, हो
महाभारत त मैले के बुझ्थेँ र सानोमा, तर पछि गएर गर्दाखेरि त ओहो, महाभारतभन्दा ठुलो दर्शन, महाभारतभन्दा ठुलो जिन्दगी, महाभारतभन्दा ठुलो एउटा हुन्छ नि अब जे पनि छ नि त त्यहाँ त, राजनीति ब्रह्माण्ड छ भनौँ न होइन, जिन्दगी पनि त्यहीँ छ, पृथ्वी पनि त्यहीँ छ, आकाश पनि त्यहीँ छ, हजुरको पञ्चतत्त्व पनि त्यहीँ छ, भयभरको त्यहीँ छ होइन।
हो नि, हो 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 छ छ छ हो छ छ छ छ हो हो हो
कति कुराहरू चाहिँ त्यस्तो पनि हुँदो रहेछ। अब यो सबै कुराहरूको अनुभवमा छ नि हजुरलाई यसो हेर्दाखेरि अहिलेसम्मको उसमा चाहिँ अलिकति जिन्दगीलाई हेर्ने दृष्टिकोणहरू पनि फरक फरक त्यो बुकहरूमा देखिन्छ क्या, यहाँको एकदम फरक फरक देख्छ होइन।
एकदमै एकदमै एकदमै।
हामीले अलिकति मुक्त हुनपर्ने कुरा चाहिँ के रहेछ लाइफमा?
होइन, मलाई एउटा कुरो के लाग्छ भनेदेखि हामी हाम्रो जिन्दगी एक किसिमले भ्रममा पनि बाँचिरहेका छौँ नि हामी, होइन? कतिपय कुरो हामी प्रष्ट थाहा छ हामीलाई, कतिपय कुरो प्रष्ट थाहा भएर पनि हामीले त्यो अनुसार गर्न सकिरहेका छैनौँ र कतिपय धेरै कुरा त हामीलाई भ्रम नै छ नि।
हजुर।
यो संसारभित्रको रहस्य, मान्छेभित्रको रहस्य, जीवनभित्रको रहस्य त अझै उजागर हुन सकिरहेको छैन।
हो नि।
जे जति अहिले विज्ञानले उजागर गर्यो त्यो त सीमित नै छ नि त, होइन?
हजुर।
हो भनेपछि यो एउटा मेरो खोजको विषय, मैले लेखेको कृतिहरूको विषय पनि के हो भने जुन अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो रामायणकै कुरा गर्दा अथवा वेदकै कुरा गरौँ न, वेद भनेको हामी हिन्दू दर्शनको कुरा गर्छौँ, वेद हिन्दू मात्रै त होइन। वेद त आर्यहरूले जुन भारतमा आउँदाखेरि आर्यनहरूले इरानतिरबाट उतातिरबाट आउँदाखेरि जुन आर्यनहरूले जुन बौद्धिक ज्ञान कमाएका थिए, लेखेका थिए, त्यो बोकेर आएर भारतमा आए।
हजुर।
अनि पछि अब हिन्दू भन्ने त सिन्धु घाँटीबाट आउनेहरूलाई हिन्दू भनियो र ती मान्छेहरूले वेदलाई प्रयोग गर्ने भने त्यो
हो, त्यो वेद लेख्ने कुरामा पनि छ नि हजुर, त्यो पनि त एउटा ग्रुप अफ पिपुलले लेखेको भन्ने चाहिँ एकजनाले लेखेर त साध्य हुने कुरा होइन नि त होइन।
होइन होइन होइन, हो हो
किनभने हामीले त वेदव्यास भनेर भनिरहेको हुन्छौँ नि, तर एकजनाले लेखेर त्यत्रो के साध्य हुन्छ र?
होइन, त्यो हुँदै होइन हजुरको।
त्यो त समूह नै थियो।
हो, समूह नै थियो र वेद व्यास हो, पक्कै पक्कै त्यो एकजना मान्छेको उपार्जन हुँदै होइन त्यो, किनभने वेद व्यास भन्ने एउटा नाम राखियो, त्यसमा एउटा समूह नै थियो र उसले पनि एउटा मात्रै युगमा पनि लेखिएको होइन।
कहिलेकाहीँ त वेदव्यास भनेकै समूह हो भन्ने पनि छ नि त होइन। हजुर, त्यो सम्भव हुने कुरा देख्दैन हजुर। हजुर, हजुरलाई कस्तो लाग्छ होइन? किन मलाई अलिअलि रुचि भएर क्या यो विषयमा म पनि यसो अलिअलि खोजी गरिरहेको हुन्छु।
हो
अनि मलाई चाहिँ कस्तो लाग्छ भने वेदव्यासले चाहिँ लिड गर्नुभयो होला क्या त्यो ग्रुपलाई होइन त।
हो, पक्कै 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 हो,
अनि त्यसपछि उहाँको नाम आयो, अरूको नाम छायामा पर्यो होइन, त्यो हुनसक्छ भन्ने त्यो चाहिँ मेरो, अरूले चाहिँ ग्रुप अफ पिपुल एउटा ग्रुप थियो, समूह थियो भनेर भनिरहेको हुन्छ।
आएन, हो हो हो, पक्कै पक्कै, हो हो हो,
मैले यसो सोध्छु क्या, समूह थियो भने किन वेदव्यासको नाम आयो त? किनभने वेदव्यास त अब एउटा नै व्यक्ति नै भनेरै हेरे हो नि त होइन, सत्यवतीको छोरा नै हो नि त जे भए पनि होइन त।
हजुर हजुर, हो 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 हो
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ नि यसो हेर्दाखेरि उहाँले लिड गर्नुभयो होला, अनि ग्रुप अफ पिपुल साथीहरू भयो, अनि त्यस पछाडि लेख्यो।
हो, त्यो त पक्कै हो, पक्कै हो, हो हो, होइन त्यो त पक्कै हो।
त्यत्रो नभए त्यत्तिका धेरै ग्रन्थ त साध्य नै छैन।
अब एउटा त अहिले नै पनि भनौँ न, ठुलो ठुलो ग्रन्थ लेख्दाखेरि मान्छेहरूले सम्पादन मण्डल भनेर एक दुईजना हुन्छन्, अरू त त्यसमा नै भनौँ न आँकडा सङ्कलन गर्ने त्यो विभिन्न ल्याउने त सयौँ हजारौँ मान्छे।
हो। मैले फेरि सत्यदेवीको मात्रै हामीले के अरे उ गर्दाखेरि चाहिँ नि भनौँ न मत्स्यगन्धा त्यति बेला होइन, उहाँको मात्रै सत्यवती, सरी मैले सत्यदेवी भने होइन, मत्स्यगन्धाको मात्रै कुरा गर्दाखेरि फेरि ऋषि पराशरलाई अन्याय होला होइन, ऋषि पराशर र मत्स्यगन्धाको बच्चा भनौँ न अब अहिलेलाई होइन।
ओ मत्स्यगन्धाको कुरा, हजुर, हो हो हो, पक्कै पक्कै हो नि, होइन स्पष्ट त्यो नै हो र उहाँको एउटा बौद्धिकताको स्वरूप त्यो कुरो भयो भनौँ न।
हजुर, सरी, हजुर, त्यही त, हजुर,
त्यो हिसाबले पनि अब त्यही अघि मैले भनेको जस्तो हामी के भन्छौँ भने महाभारतमा जे छैन त्यो संसारमा छैन, संसारमा जे छैन त्यो महाभारतमा छैन भन्ने एक किसिमको भनाइ छ। तर मलाई चाहिँ के लाग्छ भने त्यो भनाइ अब परिवर्तन गर्नुपर्छ, हुनुपर्छ। किनभने हिजो महाभारतले जे समेटिएको थियो त्यो त हिजोको परिवेशमा समातिएको हो। र जस्तो महाभारतमा रामायणमा भएका कुरा, अरू मनुस्मृतिमा भएका कुरा भनेको त्यतिखेरको समाजलाई बाँध्नको लागि, त्यतिखेरको समाजलाई अनुशासनमा ल्याउनको लागि र त्यतिखेरसम्म भनौँ न, जस्तो चार वेदको कुरा गर्दाखेरि पनि अब त्यसमा आयुर्वेदका कुराहरू पनि छ, ऋग्वेदका कुराहरू पनि छ, होइन, यजुर्वेदका कुराहरू पनि छ।
हजुर, ऋग्वेद, हजुर,
यी सबै कुराहरू भनेको त्यतिखेर हासिल गरेका ज्ञानहरूलाई लिपिबद्ध गरेर बनाइएको त हो नि, त्यो कुनै धार्मिक ग्रन्थ भनेर बनाइएको पनि होइन।
हो हो हो,
र तर के भयो भने अहिले त अब रामायण महाभारतकालीन भन्दा त अहिले त हामी हजारौँ वर्ष अगाडि आइसक्यौँ नि, विज्ञानले त धेरै माथि अरू कुरा आइसक्यो। त्यसो भएको हुनाले अब पनि हामीले महाभारतमा जे छैन त्यो संसारमा केही छैन, संसारमा जे छैन महाभारतमा पनि छैन भनिरहनु भएन।
आविष्कारहरू धेरै भयो।
किनभनेदेखि अब त हामी पनि परिवर्तन हुनुपर्छ र हाम्रा खोजहरू, हाम्रा अनुसन्धानहरू, मानव जीवनलाई चाहिने कुराहरू त धेरै कुरा माथि आइसके नि त।
र त्यो लेखिनु पनि पर्छ अब त्यस्तो ग्रुप अफ पिपुल जम्मा भएर होइन, त्यो लेखिनु पनि पर्छ भन्ने खालको कुराहरू।
हो, पक्कै पक्कै, हो
अब नि अब कस्तो भयो भन्दाखेरि एउटा हजुरको चाहिँ कस्तो भने एउटा यस्तो एउटा एक किसिमको हामीले के सोच्छौँ जहिले पनि त्यही त हो नि, अब काम गर्ने होइन, आफ्नो करियर बनाउने, अनि त्यस पछाडि जिन्दगीलाई सजिलो बनाउने होइन, यतातिर आफ्नो व्यवहारिक पारिवारिक जिन्दगी पनि चलिरहेको हुन्छ, एकातिर क्रिएसनको लाइफ पनि भयो, अर्कोतिर जबको कुराहरू पनि भयो, अनि अब चाहिँ जिन्दगी सजिलो हुन्छ सजिलो हुन्छ, अनि रिटायर हुन्छ, रिटायर भएपछि आफ्नै किसिमको प्लान हुन्छ होइन।
हो हो हो, एकदमै, हो हो, एकदमै एकदमै, हो
ठ्याक्क त्यसो सम्झिरहेको बेलामा हजुरलाई चाहिँ क्यान्सर जस्तो एउटा हुन्छ नि ऊ भयो है।
हो, एकदमै, होइन, यो एकदमै त्यही हजुरले भन्नुभएको जस्तो
खास हजुर के कसरी थाहा भयो यो क्यान्सर मलाई भयो भन्ने चाहिँ कसरी?
होइन, एकदमै अप्रत्याशित र मेरो लागि पनि यो त एउटा ठुलो वज्रपात हो नि त जीवनमा।
फेरि त्यो कस्तो अप्ठ्यारो खालको, त्यो कस्तो यस्तो कहाँनिर हजुरको के?
हो, यो नाकको भित्रपट्टि जुन जुन दुईवटा प्वालपछि तालुको मुनतिर हुन्छ नि त्यो,
मैले त यस्तो सुनेकै थिइनँ कि पहिला।
त्यसलाई चाहिँ अङ्ग्रेजीमा स्काई माउथ भन्दो रहेछ। हाम्रो चाहिँ अब त्यसलाई के भन्ने, आकाशे तालु भनौँ न, मुखको माथिको आकाश भनौँ न, मुखभित्रको आकाश जुन यस्तो नाकबाट माथि गएपछि यहाँबाट ठ्याक्कै तलपट्टि त्यो यस्तो परेको ओडार जस्तो परेको ठाउँमा मुनतिर, त्यस्तो ठाउँमा मलाई क्यान्सर सुरु भएछ।
ए हजुर, हजुर हजुर, ठ्याक्कै यस्तो यहाँबाट हेर्दाखेरि यसको भित्र भयो।
मलाई थाहा पनि थिएन। म त्योभन्दा अगाडि, क्यान्सर सुरु हुनुभन्दा अगाडि म एकदमै हेल्दी मान्छे हो। अनि म जे पायो त्यही नखाने, माछा मासु नखाने, जाँड रक्सी नखाने, होइन, अनि नखाने त्यस्तो किसिमको।
ए हजुर, माछा मासु पनि नखाने किन बुवा आमाको?
अनि हरेक दिन 10 किलोमिटर त म दौडिने बिहान उठेर, होइन। अनि बिहान 1 घन्टा बेलुका 1 घन्टा योगाहरू एक्सर्साइजहरू मजासित मस्तीसित गर्ने। अनि एकदम शरीर त एकदम हेल्दी, जुन माटो ढुङ्गो जे खायो भने पच्ने जस्तो, होइन। अनि खानपानमा नि एकदमै ध्यान दिने त्यस्तो थियो।
कस्तो है त्यो हेल्दी लाइफस्टाइल हुँदा हुँदै पनि।
तर त्यस्तो हुँदाहुँदै मलाई एक्कासी के भयो भने नाक अलिअलि दुख्यो। अनि नाक दुखेपछि मैले डक्टर देखाउन गएँ। डक्टर देखाउन जाँदा उहाँले हेर्नुभयो, सरसर्ती आँखाले हेर्नुभयो, हेर्दाखेरि केही पनि छैन, तपाईँलाई ठिक छ भन्नुभयो। अनि ठिक छ भनेपछि फर्केर म घरमा आएँ। घरमा आएको भरे साँझमा अलिकति सिँ गर्दाखेरि रगत देखियो अलिकति।
ए
अनि अब रगत देखिने भनेको पनि हजुरको हाम्रो समाजमा त के छ भने पहिला पहिला हामी केटाकेटीमा त मुक्का मुक्का गर्दाखेरि रगत मजासित आउँथ्यो, नाथ्री फुटो भन्थ्यो, होइन।
त्यो नात्री फुट्यो भन्ने पनि हुन्छ, कहिले के हुन्छ, यसै यसै पनि कहिले के बिहान यत्तिकै पनि आइरहेको हुन्छ नि हजुरको।
अनि आइराखेको हुन्छ, गर्मी भएर आयो भनेर बुवा आमाले त्यसरी पनि भन्नुहुन्थ्यो, होइन।
हो हो हजुर, हो
अनि त्यो नाकमा रगत आउने त सामान्य नै लिन्छौँ हाम्रो समाजमा।
हो हो हो,
अनि तर त्यति हुँदाहुँदै पनि भरे साँझ चाहिँ मैले छोरी अमेरिकामा छिन्, डक्टर नै हुन्, छोरी ज्वाइँ दुवैजना डक्टर।
हजुर, ए हजुर, मेडिकल डक्टर
अनि साँझ छोरी ज्वाइँसित कुरा भयो। कुरा हुँदाखेरि मलाई यस्तो हिजो अलिअलि दुखेको थियो, म जचाउन गएँ डक्टरकोमा, तर आज जचाएर आएको उहाँले केही पनि छैन भन्नुभयो, नाकमा अलिकति रगत आयो भने मैले।
अनि भनेपछि छोरीले भन्यो नि, होइन त्यसरी त हुँदैन ड्याडी, देखाइहाल्नुपर्छ, रगत आयो भनेपछि केही न केही घाउ हुनसक्छ। त्यसो भएको हुनाले एक फेरि इन्डोस्कोपी गर्नलाई डक्टरलाई रिक्वेस्ट गर्नु पर्यो भनेर भन्ने कुरो भएपछि भोलिपल्ट फेरि म गएँ।
हजुर।
अनि डक्टर अलि रिसाउनु पनि भयो, हिजो ठिक भएर गएको आज किन आउनुभयो भन्ने भयो।
ए फेरि आज
अनि मैले त्यही इन्डोस्कोपीलाई रिक्वेस्ट गरेँ, इन्डोस्कोपी गरियो, गर्दाखेरि घाउ भन्ने कुरो देखियो, कम्प्युटरमा देखियो। अनि देखिने बित्तिकै बायोप्सी लगायत सिटी स्क्यानहरू को प्रोसेस सुरु भयो। गर्दाखेरि ठ्याक्कै मलाई भर्खर सुरु भएको रहेछ।
कस्तो
अनि रहेछ, तर अब जेसुकै भए नि क्यान्सर भन्ने शब्द सुन्दाखेरि त मलाई पहिलोचोटि त यो सारा संसार यो सूर्य नै फुटेको जस्तो, सारा यो जुन नै हराएको जस्तो, पृथ्वी नै सबै ध्वस्त भयो जस्तो, आफूले टेकेको जमिन नै पुरै भाँसिएर भित्र पसे जस्तो होइन, एकदमै डरलाग्दो स्थिति भयो नि त।
सुन्नु
अनि म र मेरो म्याडम पार्वती दुवैजना हामी सँगै थियौँ।
हजुर।
अनि डक्टरले त्यसो भन्ने बित्तिकै उहाँले भन्नुभयो, अरूलाई भए हामी सिधै भन्दैन थियौँ, अब तपाईँ बुझेकै मान्छे हो,
क्यान्सर भएको छ भनेर।
रेसिस्ट गर्नुहुन्छ होला, क्यान्सर भएको छ, सकेसम्म छिटो अब तपाईँहरूले उपचार सुरु गर्नुहोस् भन्नुभयो। हामी दुईजनै त एकदमै आँसु बरबरी आइहाल्यो दुवैजनालाई होइन। अनि आयो, अनि एकजना मेरो गाउँको बहिनी त्यहाँ हुनुहुन्छ, जयश्री बस्नेत भन्ने, अनि उहाँले नै दाइ भाउजू नआत्तिनु होला, केही छैन, अब उपचार गर्नुपर्छ अहिलेको समयमा, बरु इन्डिया गइहाल्नुहोस् यहाँबाट तुरुन्तै, भोलि नै जानुहोस् भनेर भन्नु थाल्नुभयो उहाँले।
हजुर।
अब हामी त एक्कासी त्यो ठुलो भूकम्पमा मान्छे परेर थुनिएको जस्तो नि, अब एकछिनमै छिनको छिनमै सोच्ने र भन्ने स्थिति
जिन्दगीको त्यो उनी कहाँबाट कहाँ पुग्यो भने जस्तो भयो क्या हजुरको, एउटा सोचिरहेको ठ्याक्कै चेन्ज हुन्छ।
होइन। कहाँ कहाँ छिनको त्यो त कस्तो भने हजुरको एकैछिन अघिसम्म एकदम घोर उज्यालोमा हिँडिरहेको मान्छे एकछिनपछि त घोर अन्धकारमा त्यो पनि डुबेको सबै चाहिँ
ए कालो आँधी त ठ्याक्कै आइपुग्यो त त्यहीँ होइन?
त्यही ठ्याक्कै। अनि मैले त्यही भएर अनि डायग्नोसिस भयो, अनि इन्डिया जाने, अमेरिका जाने, कहाँ कहाँ जाने कुराहरू पनि उठे। अनि अन्तिममा गएर मेरो एकजना साथी हुनुहुन्छ, डक्टर नै हो उहाँ, डाक्टर भक्तमान श्रेष्ठ, उहाँ क्यान्सरकै स्पेसलिस्ट, चितवनमा उहाँले क्यान्सरकै हस्पिटल खोलेर बस्नु भएको छ, सुरुमा पनि उहाँले नै खोल्नुभएको हो।
हजुर। ए ए हजुर।
अनि उहाँसित सल्लाह पनि गरेँ, छोरी ज्वाइँ छोरा बुहारीसँग पनि सल्लाह गऱ्यौँ। अनि गरेपछि होइन अन्त नजाने, बरु छिटोभन्दा छिटो यहीँ सुरु गर्ने भनेर यहीँ सुरु गऱ्यौँ। अनि मैले यो किताब पनि उपचारको मलाई डायग्नोसिस भएको चौथो दिनदेखि उपचार सुरु गऱ्यौँ हामीले। अनि उपचार सुरु भएको दोस्रो दिनदेखि मैले यो किताब लेख्न सुरु गरेँ।
त्यस्तो त्यो लेख्ने हिम्मत पनि भयो।
एकदमै। अनि मलाई कस्तो भने त्यो जब किमो र रेडिएसन सुरु भयो,
So you have gone through सबै किमो, रेडिएसन, अल that.
सबै कुरा भयो, मैले 29 के अरे 35वटा रेडिएसन दिनु पर्यो।
हो भनेपछि त्यो कपाल झर्नेहरू सबै।
अनि कपाल रौँ यो केही थिएन मेरो। अनि मेरो 16 किलो तौल घटेको। अनि अहिले पनि मेरो अब त्यो बेलाको भन्दा अहिले 5 किलो 6 किलो बढ्यो अहिले, अझै धेरै मेरो कम छ भनौँ न।
हजुर।
अनि त्यो बेलाको अनुहार त हेर्दाखेरि यस्तो कुप्रुक्क परेको, अनि यसरी बस्न पनि नसक्ने, अनि मेरो आवाज बन्द भयो। अनि यो घाँटीमा भित्र बाहिर पुरा भर्खर छ्याकछ्याक पारेर काटेको मासु काटेको जस्तो आलो मासु भयो।
ए।
अनि डक्टरले छिनछिनमा आधा के अरे 2-2 घन्टामा तपाईँले नयाँ कुरो खाइरहनुपर्छ भन्नुहुन्थ्यो, तर मेरो मुखबाट पानी निल्न पनि गाह्रो थियो। अनि त्यस्तो बेलामा कस्तो हुँदो रहेछ भने शरीरमा सबै त्यो टोटल ब्लड काउन्ट भन्छ नि, त्यो पनि सबै हराउँदो रहेछ, सुगर सबै हराउँदो रहेछ, प्रेसर सबै डाउन हुँदो रहेछ।
ए
अनि छिनको छिनमा मान्छे त लडिहाल्ने, बोल्न पनि सक्दैन, अनि
एउटा फिजिकल्ली पनि त्यस्तो हुने, अर्को चाहिँ नि मेन्टल्ली पनि त अब।
मेन्टल्ली पनि त्यस्तो हुने।
हजुर।
अनि त्यस्तो भएपछि छिनको छिनमै फेरि हस्पिटल लैजानु पर्ने, भर्ना गर्नुपर्ने, अनि 7 दिन 10 दिन हस्पिटलकै बेडमा बस्नुपर्ने, त्यो त मलाई धेरैचोटि भयो, धेरैचोटि भयो। अब तर मैले एउटा के मेरो हृदयमा मेरो आत्मविश्वास, आत्मबल चाहिँ के थियो भने यो अहिलेको समयमा म अहिलेभन्दा 10 वर्ष अगाडि भए पनि बाँच्ने सम्भावना कम थियो क्यान्सरबाट।
हजुर।
अहिले त विज्ञानले धेरै माथि प्रगति गरिसकेको छ, रेडिएसन, किमो लगायत अरू औषधिहरू पनि धेरै आइसकेको छ। अनि त्यो कारणले म मर्न हुँदैन, मर्न म दिन्न, म आफ्नो ज्यानलाई म जसरी पनि बाँच्छु भन्ने मलाई त्यो भयो।
म बाँच्छु भन्ने है।
र मलाई यो किताब लेख्दाले पनि मलाई धेरै बल मिल्यो। म यसरी कुर्सीमा बस्ने, टेबलमा लेख्न सक्ने थिएन। अनि मेरो म्याडमले मलाई यस्तोमा बाँधिदिने कपडाले, अनि आफू अलिकति जति सकिन्छ दिनमा 1 घन्टा आधा घन्टा भए पनि नसकी नसकी, किनभने मलाई एउटा त्यतिखेर के पनि थियो भने म बाँच्ने होइन, कतिन्जेल बाँच्छु त्यो बाँचुन्जेलसम्म मैले केही न केही लेख्छु, मेरो जीवनको अनुभवहरू र यो रोगको अनुभूतिहरू पनि लेख्छु, त्यसले गर्दा भोलि अरूलाई पनि पक्कै केही फाइदा होस् भन्ने मेरो अभिप्राय थियो।
हजुर।
र मैले मेरो ठ्याक्कै 7 महिना लाग्दाखेरि त्यो रोग हराएछ।
ए सबै ओभर भयो।
क्यान्सर चाहिँ मेरो शरीरबाट नाश भएछ। अनि त्यसपछि सिटी स्क्यानहरू, एमआरआईहरू गरियो। गर्दाखेरि डाक्टरले भन्नुभयो ल तपाईँलाई बधाई छ, तपाईँ क्यान्सरबाट मुक्त हुनुभयो, अब तपाईँले नियमित रूपमा फलोअप मात्रै गर्नुपर्छ।
मुक्त हुनुभयो।
अब केही समयसम्म तपाईँलाई यसको साइड इफेक्टहरू, असरहरू त हुन्छ नै, तर त्यो भएर केही फरक परेन। तपाईँ
यो होल प्रोसेसलाई कति समय लाग्यो हजुर?
मलाई खास 7 महिनामा चाहिँ, 7 महिनामा मेरो क्यान्सर भन्ने शरीरबाट हरायो, त्यसबाट मुक्त भइयो।
मुक्त भयो भन्ने चाहिँ नि भयो।
तर अब त्यसको साइड इफेक्ट त धेरै लामो समय हुँदो रहेछ। जस्तो मेरो गएको 1 वर्ष 13 महिना भयो, अहिले 13 महिना भयो।
हजुर।
अब अहिलेको समयमा पनि मलाई अरू केही छैन, क्यान्सर रोग मेरो शरीरमा छैन, अरू सबै कुरा ठिक छ। तर अलिकति यो मुखमा त्यतिखेर रेडिएसनले डढाइदियो नि त, मुखको जिब्रोको र्याल आउने ग्रन्थीहरू, स्वादको ग्रन्थीहरू त्यो सबै डढाइदियो।
ए
अहिले त मेरो बच्चाको जस्तो नयाँ आएको हुनाले अब मलाई नुन खायो भने नि चर्को नुन लाग्ने, पिरो खायो भने नि चर्को लाग्ने, गुलियो खायो भने चर्को, त्यो नयाँ हुँदो रहेछ।
ए
अनि अब बिस्तारै मलाई 9-10 महिना, 10-11 महिनादेखि एउटा स्वाद, अर्को स्वाद, अर्को स्वाद गर्दै आयो। अब अहिले मैले सबै स्वाद चाहिँ थाहा पाउँछु।
ए
तर मलाई त्यतिखेर केही थिएन।
ए बिचमा चाहिँ स्वादै थिएन?
7 महिना 8 महिना त मलाई खुर्सानीको त्यो डल्लो खुर्सानी नै चपा भने पनि मलाई केही थाहा थिएन। गुलियो खाए पनि मलाई गुलियो भन्ने थाहा थिएन, नुन भन्ने पनि थाहा थिएन। त्यो एकदमै पुरै यस्तो हुँदो रहेछ त्यो बेलामा, शरीर एउटा श्वास मात्रै फेरिरहेको छ, अरू केही बाँचेको हुँदैन। मेरो अब रौँहरू सबै झऱ्यो, मान्छे 16 किलो घटेर एकदमै दुब्लो, हिँड्न नसक्ने जीर्ण अवस्थाको, आफूले आफैलाई सिसामा हेर्दाखेरि म आफै हो र भने जस्तो लाग्ने।
ऐनामा हेर्दा।
अनि कुनै तागत पनि छैन, क्षणको क्षणमा बेहोस हुने, त्यो शरीरमा केही छैन, क्षणको क्षणमा हस्पिटल लाने। अनि त्यही बिचमा फेरि कस्तो भयो भने डक्टरले तपाईँको यो मेरोमा त यहाँ बाहिर पनि घाउ, भित्र नै घाउ भयो त्यो रेडिएसन र किमोले। अनि डक्टरले के भन्नुभयो भने तपाईँको त्यो बेलामा बाबु पनि अमेरिकाबाट आएर मलाई सबै हेर्ने काम भयो, अनि म्याडम पनि।
हजुर।
त्यसरी हुँदा उहाँहरू दुईजनाभन्दा बाहेक तपाईँले तेस्रो मान्छे नभेट्नु होला, किनभने त्यसले इन्फेक्सन हुने चान्स बढी हुन्छ नयाँ नयाँ मान्छे हुँदाखेरि भन्ने कुरा भयो।
ए
अनि हामीले कसैलाई भेटेनौँ पनि। तर हाम्रो समाज के हुँदो रहेछ भने अब त्यस्तो कुरामा अनेक कुराहरू गरिदिने के, अनेकौँ अफवाहहरू फैलाइदिने।
ए भेट्न दिएन भनेर।
र मैले यो कालो आँधीमा त्यो पनि लेखेको छु।
हजुर।
समाजले यसमा चाहिँ के भने सहयोग गर्ने, नभेटेर सहयोग गरिदिने आफ्नो ठाउँमा छ, तर भेट्न पाइन, भेट्न दिएन, यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन।
किन दिएन, के भएन भनेर फेरि अर्को शङ्का आशङ्काहरू।
अर्को फेरि संसार छ र समाजको अर्को कुराहरू पनि छ, त्यस्तो कुराहरू पनि धेरै हुँदो रहेछ।
हजुर हो हो। हजुर हजुर।
र कतिपय मान्छेहरू हाम्रो समाजको मान्छेहरू डाक्टरभन्दा बढी आफै जान्ने, पत्रकारभन्दा बढी आफै जान्ने, साहित्यकारहरूभन्दा आफै जान्ने, सबै विषयको विज्ञ मै हुँ भन्ने धारणा हाम्रो समाजमा धेरै मान्छेहरूको।
उपदेश दिन खोज्ने।
अनि डाक्टरले किन 6वटा किमो दिनु पर्यो तपाईँलाई, 3वटा दिए पुगिहाल्छ, 35वटा रेडिएसन किन दिनुपर्ने, भइहाल्छ भन्ने। अब सिधै त्यस्तो, अब मैले के कसको नसुन्ने, एकदमै कन्फ्युज।
कसको सुन्नु कसको नसुन्नु कन्फ्युज बनाइदिने के होइन। अब हजुरको उसबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने जिन्दगीमा अवरोधहरू आउँछन्, जिन्दगीमा दुःखहरू आउँछन्, जिन्दगीमा चाहिँ ठुलो ठुलो डिजास्टर आदि नै आयो नि हजुरको जिन्दगीमा होइन।
हो हो, एकदमै एकदमै, हो
किनभने अरूको लागि त फलानु बिरामी होला, तर आफ्नो लागि त, आफ्नो परिवारको लागि त त्यो त धेरै ठुलो वज्रपात हो नि त होइन।
हो, एकदमै धेरै ठुलो कुरो हो, हो नि, हो नि,
अब त्यस्तो बेलामा चाहिँ हामीले अनि ओभरकम पनि हुँदो रहेछ नि त, सहन त्यो समय बितेर जाँदो रहेछ, तर राम्रो दिनहरू फेरि आउँदो रहेछ, आत्तिन चाहिँ नहुँदो रहेछ।
एकदमै, हो हो, होइन एकदमै। मैले यो कालो आँधीमा पनि लेखेको छु हजुरको।
आत्तिन चाहिँ नहुँदो रहेछ।
अनि एउटा कुरा के रहेछ भने हामी त हरेक क्षण क्षणमा आँधीहरूबाट बच्दै आएको हो नि,
हो नि, एनी टाइम।
एनी टाइम। हजुर हामी उहाँ जोसुकै पनि बाटो हिँड्दा हिँड्दै पनि त हामी कति खतरा मलेर बिहान घरबाट यहाँ आइपुग्यौँ होइन।
बाटोमा हिँड्दा हिँड्दा केही हुनसक्छ। हो हो नि, you never know, हो नि।
हाम्रो अघिल्तिरै कतिवटा गाडीहरूले हामीलाई हानौँला हानौँला जस्तो गरिसकेको थियो, कति बाइकहरूले हानौँला जस्तो, हामीले कति मान्छेहरूलाई चाहिँ झन्डै झन्डै छोएर आएको हो नि होइन।
हो।
अनि जीवनमा त्यो बेलादेखि अहिलेसम्म आउँदा त कयौँ आँधीहरू आए नि, हजुरको जीवनमा, मेरो जीवनमा, उहाँको जीवनमा हामीले सहनै नसक्ने आँधीहरू नि, आँधी ती त छ नि त।
हो नि। भौतिक आदि, भावनात्मक आदि होइन, धेरै थरी थरीको आदिहरू।
अनि त्यो सबै पार गरेर हामी आएको हो नि त। अनि एउटा क्यान्सर लाग्नु र एउटा ज्वरो आउनु पनि बिरामी भएको बेलामा त एउटै हो नि त। ज्वरो आएको बेलामा, रुगा लागेको बेलामा हामीलाई कम सताउँछ यसले। अब के न भयो जस्तो, टाउको दुख्या छ, जिउ दुख्या छ, बोल्न सकेको छैन, खान सकेको छैन, मान्छे त के के न भयो भन्ने हामी सोध्छौँ नि होइन। अनि मैले पनि के सोचेँ भने मैले एक दुईवटा दर्शनले पनि यसमा काम गर्यो। अब हाम्रो जीवनलाई एउटा विसङ्गतिवादको धाराबाट हेर्ने हो कि अस्तित्ववादी धाराबाट हेर्ने हो, यो एउटा महत्त्वपूर्ण कुरा हो।
मैले एउटा हाम्रो दर्शन छ नि, जस्तो विसङ्गतिवाद भनेर हामीले अल्बेयर कामुहरूले उनीहरूले भनौँ न अल्बर्ट कामुहरूले ल्याए नि विसङ्गति।
हजुर।
अब जीवन चाहिँ के छ भन्दाखेरि एकदमै विसङ्गति छ, किनभने हामीले चाहेर यो जीवन आएको पनि होइन, तर क्षण क्षणमा हामी दुःख पाइरहन्छौँ। त्यति दुःख पाएपछि पनि नमरे हुन्थ्यो नि त, लास्टमा त अन्तिममा त मर्ने नै हो।
अन्तिममा त जाने नै हो नि।
भनेपछि यो जीवन दुःख छ, हाम्रो काबुमा पनि छैन, यो एकदम विसङ्गतपूर्ण छ भने उनले, होइन। तर पछि सेर्गेई किर्केगार्डहरू अरू जापाल सात्रहरूले के भने, होइन जीवन त अस्तित्ववादी हो नि त, यो जीवनमा दुःख छ र त हामीले आनन्द लिइरहेका छौँ नि त, होइन। जीवनमा दुःख नहुने भने हामीलाई सुखको अनुभूति कसरी हुन्छ? हजुर, हामीले सबै कुरो सहजै पाउने, सहजै त्यो कुरा हुने हो भने त्यो जीवनसित हामीलाई केही महत्त्व हुँदैन थियो नि, हुँदैन थियो नि त, होइन।
हो नि। रात नहुन्थ्यो भने दिनको महत्त्व हुँदैन थियो भन्छ नि त होइन, जहिले पनि झलमल्ल भइरहेपछि त।
झलमल्ल भइरह्यो भने त सधैँ उज्यालो भयो भने हामीलाई रातको के मतलब?
महत्त्वै हुँदैन।
एक दिन अहिले पानी पर्छ र बादल लाग्छ र पो हामीलाई यो जीवनको दिनको मजा आइरहेको छ नि, होइन।
हो नि। अब मैले हजुरलाई एउटा के, अब मृत्युको डर जुन हुन्छ नि हजुर, त्यो कस्तो रहेछ खास?
हो
मृत्युको डर भन्दा पनि जिन्दगीमा सबैभन्दा, हामी लेखिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ नि होइन, मृत्यु चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो डर हो, त्रास हो जस्तो लाग्छ के।
हो, एकदमै एकदमै। जिन्दगीको सबभन्दा ठुलो दुर्घटना भनेको त मृत्यु नै हो नि त। त्योभन्दा त्यो अन्तिम दुर्घटना हो, त्यो अन्तिम दुर्घटना सच्याएर सच्याइँदैन, सचिँदैन पनि। मलाई पनि के भयो भने अब मलाई जब क्यान्सर भन्ने शब्द मेरो दिमागमा मैले मनमा सुने, मैले कानमा सुनेपछि मैले केही दिनसम्म त अब म मर्ने नै हो। अनि मलाई फेरि यति अहिले पो मैले क्यान्सर यो हो भन्ने मैले धेरै लिटरेचर पढेँ, धेरै मान्छेहरूको सङ्गत केही थाहा पनि छैन।
अब मर्छु। त्यति बेला त केही थाहा पनि हुँदैन नि त आफूलाई के भयो भनेर, हो नि।
क्यान्सर भन्ने बित्तिकै हाम्रो समाजमा त के छ भने मर्ने हो, अब मर्नको लागि तयारी हो, अब कसरी मर्ने भन्ने मात्रै हो भन्ने त्यो किसिमको अवधारणा, त्यो किसिमको सोचाइले मलाई थिचिरहेको थियो नि त। अनि मलाई के लाग्यो भने तर मैले त्योभन्दा अगाडि केही पढेको हिसाबले पनि क्यान्सरको पनि अहिले उपचार धेरै आएको छ, अब यसमा पथपरहेज गर्ने, उपचार गर्ने कामहरू गर्नुपर्छ। अनि मलाई के लाग्यो भने मर्नु त मरिन्छ, मर्नु त यो जिन्दगीमा सधैँ बाँच्नको लागि भनेर कोही पनि अजम्बरी भएर त आएको छैन, बाँच्नु त छ, मर्नु त छ नै।
छैन।
मरियो भने पनि ठिकै छ, तर मर्नुभन्दा अगाडि एक सेकेन्ड भए पनि जीवनमा बाँच्नु चाहिँ ठुलो कुरो भयो।
ए।
एक सेकेन्ड भए पनि मैले जीवनलाई लम्ब्याउनु पर्छ, मैले मेरो हर क्षण मैले त्यही सोचिरहेँ। र मलाई के लाग्यो भने मलाई आफू मर्नलाई मलाई डर पनि भएन त्यतिखेर, मर्न सकिन्छ, मरिन्छ त्यो आफ्नो ठाउँमा। तर मलाई त्यतिखेर के भयो भने मलाई मेरो पत्नी, मेरो श्रीमती भनौँ न, मेरो म्याडम पार्वतीको मलाई ठुलो चिन्ता लाग्यो, म मऱ्यो भनेदेखि के गर्ने होला, अथवा मेरो छोराछोरीहरूले कसरी सहन्छन् होला, सहन सक्छन् होला।
यो चाहिँ सबैभन्दा ठुलो भनौँ न झट्ट सम्झिँदाखेरि चाहिँ के रहेछ त भन्दा आफू वरिपरिको।
हो, आफू वरिपरिको पेरिफेरी हुँदो रहेछ।
मैले यो कुरा कतै पढाए पनि थिएँ होइन। हामीले के ठान्छौँ भन्दाखेरि मान्छेहरूले मैले यति गरेँ, यो गरेँ, त्यो गरेँ, संसार गरेँ होइन।
हो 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 हो
तर एउटा त्यो 5 रिग्रेट्स अफ डाइङ भन्ने किताब छ नि, त्यसमा भयो, अरूमा भयो, मैले त्यो सबै पढ्दाखेरि चाहिँ मान्छेले एकदम मैले पुरै देश धानेको छु भने जस्तो ठान्छ नि, तर मर्ने बेलामा चाहिँ कस्तो हुन्छ अरे भने आफूले बिताएको एकदमै गहिरो पर्सनल मोमेन्ट मात्रै सम्झिँदो रहेछ क्या।
हो हो नि, हो नि, हो हो, एकदमै एकदमै। होइन, मैले एकदम साँचो कुरा रहेछ।
त्यो सही हो?
मैले पनि, म त धेरैचोटि यो क्यान्सर सुरु भएपछि र त्यो 7 महिनाको अवधिमा मैले धेरै मृत्युको नजिक पुगेको अनुभव गरेँ।
हजुर। घरि न घरि बेहोस हुने, घरि न घरि हस्पिटलाइज।
धेरै कतिचोटि त कस्तो हुँदो रहेछ हजुरको भने मान्छे मर्दाखेरि त उसलाई आफ्नो जीवनको नि माया हुँदो रहेछ। म धेरैचोटि त्यस्तो भयो, जब अन्तिम अवस्था, अब सास जाला जाला जस्तो स्थिति भयो मेरो, म धेरैचोटि ढलेँ, एक ठाउँमा बसेकै ठाउँमा ढलेँ।
ए।
ढलिसकेपछि मलाई म्याडमले, बाबुले, अनि उताबाट अमेरिकाबाट
छोरीले।
ज्वाइँले, ज्वाइँ साहबले, छोरीले होइन हस्पिटल लगिहाल्नु पऱ्यो छिटो भनेर भनेको पनि मैले मेरो कानमा सुनिराखेको छु। तर मलाई आफूप्रतिको मोह पनि हरायो, मलाई दुखेको पनि छैन, केही पनि छैन।
ए।
त्यो एकदमै मान्छे तागत हराएपछि, आफूभित्रको शक्ति सबै गुमेपछि अनि आफ्नो जीवनप्रतिको मोह पनि हराउँदो रहेछ।
ए।
सुनसान जस्तो, शून्यता जस्तो के त्यो हुँदो रहेछ। अलिकति मान्छेलाई तागत भएपछि पो अनि मेरो शरीर छ, म बाँच्नुपर्छ, मभित्र पनि केही छ भन्ने अलिकति तमक भनौँ न, त्यो किसिमको आउने रहेछ। त्यो नहुँदाखेरि त मान्छे शिथिल भएपछि केही पनि नहुँदो रहेछ, शून्य जस्तो।
भनेपछि दिमाग नै शून्य जस्तो त्यस्तो केही पनि।
त्यस्तो पनि मैले धेरै महसुस गरेँ। तर जब त्यो अवस्थाबाट पार हुन्छ नि, अनि त्यसपछि त होइन म बाँच्नुपर्छ, औषधि खानुपर्छ, मैले गर्नुपर्छ, गऱ्यो भने हुन्छ भन्ने किसिमको धारणा मलाई धेरै त्यस्तो भयो। र मृत्युको नजिक हुँदाखेरि मैले धेरै पटक मैले के भने जीवन त मर्ने नै हो, तर मृत्युको अन्तिम क्षणमा पनि मैले धेरै मिठा सम्झनाहरू, जीवनमा मैले नराम्रो काम गरिनँ, कसैलाई दुःख दिइनँ, कहिल्यै मेरो नराम्रो नियत भएन, कसैलाई मैले दुःख दिएर अनावश्यक फाइदा लिन्छु भन्ने सोचिनँ, कसैलाई मैले नराम्रो काम गरेर बिजाइनँ, यो चाहिँ मेरो ठिकै भयो भन्ने त्यो एउटा पनि हुँदो रहेछ कि आत्मसन्तुष्टि पनि हुँदो रहेछ।
त्यो सेटिस्फ्याक्सन के हजुरको सन्तुष्टि, आत्मसन्तुष्टि भन्छ नि हजुरको।
त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा रहेछ।
त्यस्तो कुनै रिग्रेट हजुरलाई भयो त्यति बेला नि? अब म जब अब चाहिँ म मृत्युको नजिकमा मुखमा छु भन्ने भयो नि त, त्यति बेला चाहिँ लाइफमा त्यस्तो कुनै रिग्रेटहरू त्यस्तो अगाडि आउँदो रहेछ?
हो, मलाई त्यस्तो कुनै त भएन, मलाई कुनै दुःख मनाउ पनि भएन, किनभने मलाई जिन्दगीदेखि गुनासो पनि थिएन। मैले दुःख त मैले धेरै गरेर आएको हो, मैले सङ्घर्ष पनि धेरै गरेको हो जीवनमा। सानो बच्चाको उमेरदेखि जागिर खाने क्रममा, साहित्यिक क्रममा, अरू कुराहरू समाजमा पनि त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, स्वाभाविक हो।
आफूलाई प्रमाणित गर्दै अगाडि बढ्दै हो नि।
किनभने हरेक मान्छेले दुःख नगरिकन कोही आउँदैन र मैले अहिले दुःख गरेँ भनेर भन्नु पनि बेकार हो। दुःख होइन, त्यो एउटा प्रक्रिया थियो भनौँ न। त्यो प्रक्रियाहरू पुरा गर्ने, पार गर्ने, दुःख पार गर्ने अनुभव दियो त्यसले।
त्यसले अनुभव दियो नि त त्यसले होइन, कति कुराहरू भयो नि त।
भनेपछि दुःखभित्रबाट त सुख आउने हो।
हजुर।
त्यसले मलाई कुनै अप्ठ्यारो अथवा त्यसले पश्चातापको महसुस त्यस्तो केही भएन।
तर कस्तो के हजुरको भन्छ नि हाम्रो भने जिन्दगी एउटा युनिभर्सिटी भनिन्छ नि होइन, हामी भन्छौँ नि युनिभर्सिटी मात्रै होइन, युनिभर्स नै हो।
हो नि, हो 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 नि, पक्कै पक्कै हो हो,
युनिभर्सिटी मात्रै किन भन्ने, लाइफ भने त एउटा होइन, मान्छेको जिन्दगी भने त युनिभर्स नै हो नि, सबै कुरा त हामीसँगै छ नि त, सबै कुराहरू हामीभित्रै छ होइन। अब यसरी हेर्दाखेरि क्या जिन्दगीलाई पछाडि फर्किएर हेर्दाखेरि होइन, र अहिलेसम्मको अनुभवहरू, किनभने अरूसँग कुरा गर्नु र हजुरसँग कुरा गर्नु चाहिँ अलिक फरक भयो कि, किनभने हजुर त मृत्युको मुखमा गए पुगेर त्यो अनुभव लिएर म अहिले नै कुनै पनि बेला मेरो सास जान सक्छ, मेरो अगाडि वरिपरि को को छन् भनेर हेरेर होइन त, त्यस्तो बेलामा वरिपरि को को भइदियो हुन्थ्यो जस्तो त्यस्तो के हुन्थ्यो हजुरलाई?
फरक छ पक्कै। हो हो, एकदमै एकदमै, पुरै पुरै। त्यो त मलाई त्यही मैले भने नि, जुन बेलामा एकदमै सबै शक्ति क्षीण भएर अब मेरो शरीरै छैन भनेको बेलामा त आफू पनि छु कि छैन भने जस्तो हुँदो रहेछ, सुनसान हुँदो रहेछ होइन। त्यो बेलामा कसैको पनि माया हुँदो रहेनछ। तर जब अलिकति शक्ति छ भने अनि आफ्नो परिवार, आफ्नो पत्नी, छोराछोरी, नाति नातिना, यी सबै कुराको त्यो अलिकति माया मोह भन्ने चाहिँ चर्को हुँदो रहेछ। मलाई क्यान्सर भयो भनेर फर्केपछि 81 आँसु आयो मेरो उसमा। अनि मलाई मेरो म्याडमले किन आँसु निकाल्नु भएको, आँसु निकालेर अब काम छैन भनेर भन्ने कुरो भयो।
ए।
अनि मैले के भने भने म मर्छु भनेर होइन, तिम्रो मायाले मलाई म चाहिँ मेरो आँसु आयो भने मैले। अनि छोराछोरी हामी सबैजना बेलुका एउटा भर्चुअल मिटिङ गऱ्यौँ।
हो।
भर्चुअल मिटिङ गर्दाखेरि पनि अनि त्यो बेलामा म्याडमले पनि के भन्नुभयो भने अब हामी कसैले पनि आँखाबाट आँसु चाहिँ ननिकाल्ने, किनभने यो एउटा घटना हो, अब यो घटनामा हामी पार गर्नुपर्छ, पार गर्नेतिर कसरी हो त्यसमा लाग्ने हो भन्ने कुरो। अनि मैले पनि त्यही लाग्यो। अनि मेरो कतिपय नातेदारहरू बिचरा मेरो मायाले गर्दा उहाँहरू मेरो नजिकमा आउँदा रुँदै आउनुहुन्थ्यो, आँसु रोक्न सक्नुहुन्न थियो। तर मैले चाहिँ के भने म रोइनँ, कहिले पनि रोइनँ। म एकदमै कट्टर बने। मैले कट्टर के भने भने अब मरिहाल्यो भने नि मरियो, अब मर्नु त ठेस लागेर पनि मरिराखेको छ मान्छे, कति दुर्घटना भएर मरेछ, भूकम्पमा मान्छे घरभित्र कोठाभित्र बस्दा बस्दै पुरिएर मरे, अब मऱ्यो भनेर त त्यसमा चिन्ता गरेर अहिलेदेखि चिन्ता गर्ने कुरा पनि होइन, सकेसम्म बाँच्ने हो। र मेरो अन्तिम उद्देश्य के थियो भने एक सेकेन्ड एक पल भए पनि म बढी बाँच्नुपर्छ, बाँच्ने हो।
बाँचौँ, अलिकति भए पनि बाँचौँ होइन, त्यही भएर।
र त्यो जीवन बाँच्दाखेरि चाहिँ खुसीपूर्वक बाँच्ने हो, किनभनेदेखि त्यसलाई दुःख मानेर अब पीडा मानेर अब म मर्छु मलाई क्यान्सर भयो भनेर त होइन नि, त हुँदैन नि भन्ने।
एउटा ठुलो लेसन चाहिँ के हो त भन्दाखेरि हामी सबैलाई कस्तो भन्दाखेरि जे छ त्यसमा खुसी भएर बाँच्नुपर्ने रहेछ होइन।
एकदमै एकदमै हो, एकदमै एकदमै।
हामीले त यो भएन त्यो भएन के, तर कति कुरा छ नि त हामीसँग होइन, कति कुराहरू छ नि त।
त्यो मलाई अहिले पनि के लाग्यो हो, अहिले पनि मलाई के लाग्छ भने हजुरको ज्यादा असन्तोष, ज्यादा महत्त्वाकाङ्क्षी होइन, ज्यादा यो कुरो भइदिए हुन्थ्यो, यो कुरो मलाई भएन भन्ने कुराहरूको एउटा त्यो किसिमको मात्रै भावना भयो भने मान्छेलाई सधैँ दुःख बनाइरहन्छ नि त।
मुख्य कुरा त स्वास्थ्य नै हुनु चाहिँ राम्रो कुरा रहेछ क्या, ठुलो कुरा रहेछ।
मैले जे पाएको छु त्यो मैले ठुलो उपलब्धि पाएको छु, मलाई त्यो हिसाबले
तर जिन्दगीको अन्तिम स्टेजमा त त्यस्तो कुराले खासै केही अर्थै राख्दैन रहेछ होइन, केही पनि राख्दैन रहेछ।
केही अर्थ राख्दैन। भनौँ न मैले जिन्दगीभरि जति कमाए पनि, जतिसुकै कुरा गरे पनि मलाई अन्तिममा के भयो भने अब जस्तो मैले यत्रो कृतिहरू लेखेँ होइन, यत्रो कृतिहरू लेखेँ, यति धेरै मेरो श्रोताहरू, दर्शकहरू, पाठकहरू मैले कमाएँ, अनि जागिरकै सिलसिलामा पनि मैले कसैलाई दुःख दिइनँ, सबैलाई सकेसम्म सहयोग गरेँ, कुनै नाजायज फाइदा लिने, नाजायज आर्थिकदेखि अरू फाइदा लिने कुराहरू मैले सोचिनँ।
हो।
हरेक कुरामा आफू सक्षम हुनुपर्छ, मेरो आफ्नो पुर्ख्यौली सम्पत्ति जे छ मैले आफूले कमाइ गरेर जे मेरो हात बाहुबलबाट जे गर्न सक्छु त्यही गर्नुपर्छ भनेर मैले गरेँ। अनि त्यसमा मलाई आत्मसन्तोष पनि थियो, खुसी पनि थियो। अनि मैले किन पीडा गर्ने, मर्ने त म जुनसुकै बेला नि मर्न सक्छु, क्यान्सर मात्रै भएर मर्ने भन्ने
हजुरलाई म एउटा कुरा सोध्छु है, अब कस्तो हुन्छ भने नि प्रायः मान्छेहरूले चाहिँ के भन्छ भने प्रोपर्टीको माया हुन्छ भन्छ क्या, कति दुःख गरेर जोडेको हुन्छ नि त होइन, दुःख गरेर जोडेको हुन्छ।
हो हो नि, हो हो
अनि त्यस्तो बेलामा चाहिँ हेर यस्तो गरेँ आखिर अन्तिममा त के पनि छैन रहेछ, छोडेरै जाने हो नि त सबै कुरा त, हामी त लिएर त के पनि जाँदैन होइन।
छैन, हो नि, हो नि, हो हो
हजुरलाई त्यस्तो खालको के, त्यस्तो खालको आफूले जोडेको सम्पत्ति हुन्छ नि, सानो सानो दुःख गरेर गरे हो नि त होइन, त्यस्तो कुराहरूको केही त्यस्तो फिलिङ, त्यस्तो आभास केही भयो?
हो हो हो। होइन, मलाई यस्तो लाग्थ्यो, मलाई चाहिँ के भनेदेखि मलाई आफ्नो लागि चाहिँ मलाई त्यो केही पनि मतलब लागेन त्यो सम्पत्तिको। तर भोलि गएर छोराछोरीहरूले यसलाई राम्रोसित संरक्षण गर्न सक्छन् कि सक्दैनन्, होइन?
सदुपयोग गर।
छोराछोरीले यसको उपभोग कसरी गर्छ, दुवैजना बाहिर हो,
दुवैजना बाहिर छ अहिले त, बाहिर हुनुहुन्छ। अनि फेरि कस्तो छ भने अहिले धेरैको बच्चाहरूको त यस्तो त छ नि त।
धेरैको त्यो छ। अनि उनीहरूले यसको संरक्षण गर्छन् कि गर्दैनन्, भोलि अर्को मान्छेले चाहिँ अनाहकमा खाइदिन्छ कि होइन, त्यो कुराहरूको अलिअलि चिन्ता चाहिँ हुँदो रहेछ। अनि मैले छोरालाई छोरीलाई पनि भनेको थिएँ, ल यस्तो यस्तो हो, तिमीहरूले नि बुझिराख्नु होइन, अब यसको सकेसम्म सदुपयोग गर्नु। फेरि एउटा कुरा के रहेछ भने परिस्थिति हजुरको, मैले यो किताबमा पनि लेखेको छु, मेरो हजुरबुवाको आमालाई हजुरबुवा र हजुरबुवाको भाइ दुईजना हुनुहुँदो रहेछ, 3 र 6 वर्षको।
हजुर।
मेरो हजुरबुवा 6 वर्ष, हजुरबुवाको भाइ 3 वर्ष। त्यो बेलामा उहाँको बुवा बित्नु भएपछि अनि यो विधवा भएको, विधवालाई त गाउँमै राख्नु हुँदैन, परिवारले हेर्नु हुँदैन भनेर माइतीले पनि घरले पनि सबैले घरबाट निकालिदिएको मान्छे हो।
ए। ए हजुरबुवालाई। ए
निकालिदिएपछि दुईवटा छोराहरू लिएर 3 र 6 वर्षको बच्चा लिएर आएर उहाँहरू यो बालाजुभन्दा माथि रानीवन भन्ने ठाउँ छ नि अहिले नागार्जुन, त्यसको तल आएर जङ्गलमा बसेर त्यसपछि हजुरबुवाले नै सबै आर्जन गरेर सबै गरेर उहाँले सबै हुर्काएर यो सृष्टि गर्नुभएको।
त्यो सानो सानो बच्चाहरू। हो हो। ए बच्चा हुर्काएर हजुरबुवाले।
भनेको यो सम्पत्ति पनि के रहेछ भने कसैको मुठीमा भनेर सधैँ कसैको मुठीमा रहँदैन, कमाउनेले आफै कमाउँछ।
रहँदैन।
त्यो फेरि जिन्दगीमा के हुन्छ भने मैले कमाएको सम्पत्ति मेरो छोरालाई सधैँ पुग्छ, छोरीलाई सधैँ पुग्छ र पुग्दैन नि, आफैले आर्जन गर्छन्, परिस्थिति पनि उनीहरूको आफ्नै छ।
त्यो त उनीहरूले आफैले आर्जन गर्छन्। चाहिँ हामीले त्यो एकदम हत्या हालेर होइन, दुनियाँ मान्छेले जे गर्छ नि त्यो बेकार हो भनेर नि अब त्यसरी त्यो निष्कर्ष नै त्यो, किन भन्दाखेरि त्यो हामी कहाँ अलिक त्यस्तो चलनहरू पनि छ।
हो, होइन, बेकार हो, मलाई पनि त्यो लाग्यो।
अब नि हजुर, अब जिन्दगीको हजुरको फ्ल्यासब्याकबाट यसो सबै फर्किँदाखेरि सबैभन्दा ठुलो खुसी चाहिँ के रहेछ?
होइन, मलाई खुसी चाहिँ के लाग्छ भने अब खुसी पनि दुई किसिमको हुँदो रहेछ कि। एउटा कुरो चाहिँ खुसी भने त अनुभूति नै त हो नि, होइन?
हो, फिलिङ्स।
अब खुसी त धेरै कुरामा it depends भनौँ न, धेरै कुरामा त्यो भर पर्छ, होइन? त्यही खुसी कहिलेकाहीँ दुःखमा पनि परिणत हुने भयो, कहिलेकाहीँ त्यही पनि दुःख पनि खुसी हुन्छ नि त, त्यो खुसीको लागि भन्ने कुरो हो।
जस्तै खुसी खुसी दुःखमा परिणत भनेको कस्तो?
अनि मलाई चाहिँ के लाग्छ खुसी भनेको भनेदेखि एउटा आफ्नो सोचाइ अनुसारको कामहरू भइदियो भने समाजमा र मान्छेलाई एउटा मान्छे बनेर बाँच्ने वातावरण भइदियो भने त्यो त खुसी हो नि त।
हजुर।
र त्यो खुसी भनेको मेरो घरको अघिल्तिर सधैँ अपराध हुन्छ, मेरो घर अघिल्तिर भनौँ न खराब मान्छेहरू बस्छन्, त्यो सधैँ मैले देखिरहन्छु भने त मेरो खुसी हुन सक्दैन नि। र राम्रो मान्छे भयो भोलि देश नै राम्रो भयो, समाजै राम्रो भयो, संसार नै राम्रो भयो भने अब एउटा युद्ध भनौँ न, अहिले हामी इरान र इराकको युद्ध हेरिराखेको छौँ, युक्रेन र रसियाको युद्धहरूको कुराहरू हेरिराखेको छौँ, त्यसको असर हामीले भोगिरहेको छौँ।
हो नि।
जति मैले खुसी मनाए पनि, हजुरले खुसी मनाए पनि त्यो पेट्रोलको असर त हजुरको मेरो भान्सामा आइरहेको छ, हामी अहिले यसरी कुरा गर्ने कुरामा पनि आइरहेको छ।
हो नि, हो नि, हो नि।
भनेको खुसी भनेको त यो संसारभरिको खुसी रहेछ, मैले मात्रै लिएर खुसी हुने पनि होइन रहेछ, होइन? र एउटा खुसी भनेको चाहना त हो,
तर त्यस्तो कुनै बेला हुन्छ नि, एउटा कुनै व्यक्तिगत खुसीहरूमा पनि मान्छे त अल्झेर जिन्दगी त काटिरहेको हुन्छ नि त फेरि, होइन?
हो हो हो,
त्यस्तो कुराहरूले पनि अर्थ चाहिँ राख्छ होला सायद।
होइन पक्कै
तर हजुरले भने जस्तो खुसी भने चाहिँ नि कस्तो बेलामा कहाँ कहिले भन्ने खालको कुराहरू हुन्छ कि।
हो हो
एउटा स्टोरी छ नि, बाउको डेथ भएछ अरे होइन, बुवाको डेथ भयो, अनि छोराले चाहिँ अब त्यहाँ अब सबै जलाउने ओर्ने सबै काम गर्नु पऱ्यो नि त होइन, अनि गर्नु पऱ्यो।
हो हो, गर्नु पर्यो पर्यो,
अनि त्यसमा चाहिँ ठ्याक्क त्यति बेला अलिअलि थोरै थोरै पानी आएछ अरे कि, पानी छिटायो।
हजुर
पानी छिटाएपछि उसले चाहिँ ठ्याक्क त्यो सलाइले अब जति बेला त्यो लासलाई त्यो गर्नु पर्थ्यो सलाई कोऱ्यो होइन, कोर्दा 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 त्यो पानी त्यो उनै भएन, सलाई बलेन अरे क्या, ओस्टियो सलाई बलेन होइन।
हो, भएन, हजुर,
अनि जब सलाई बल्यो नि झर्रपछि त्यो छोराको अनुहारमा उज्यालो अलिक खुसी जस्तो भयो अरे।
उज्यालो, ए बल्ल बाल्न सकेँ भन्ने त्यति क्षणमा बुवा बितिराखेको पीडा हुँदा हुँदै पनि मैले बाल्न सकेँ भन्ने खुसी त आयो नि।
बिर्स्यो उसले, किनभने त्यो त्यसमा खुसी त्यहाँबाट त्यहाँ आयो कि खुसी।
हो हो, त्यही त खुसी भनेको त के रहेछ भने त्यही मैले अघि क्षण क्षणको कुरा गरेँ नि।
छेड छेडमा खुसीहरू पनि आउँछ, छेड छेडमा दुःख पनि आउँछ। त्यही दुःखलाई हामीले खुसीमा परिणत गर्ने हो। यो चाहिँ खुसी भनेको कस्तो हुँदो रहेछ भने एउटा सिसिफस कथा भन्ने छ नि, यो ग्रिक मिथ हो, यो ग्रिक मिथ हो।
ए हजुर।
त्यसमा त्यो मैले अघि भनेको यो अस्तित्ववाद र विसङ्गतिवादको कुरा पनि त्यसैमा आउँछ। अल्बर्ट कामुले पनि त्यो कुराहरू जोडेका छन्। त्यो कुरो के हो भनेदेखि एउटा ग्रिसमा एउटा सुलुत्त परेको पहाड हुन्छ, सिसिफस भन्ने एउटा राजा हुन्छ।
हजुर। हजुर।
त्यो राजाले सारा संसारलाई खुसी पार्यो भनेर जनताले उसलाई के दुःख दिए भने, के अरे देवताले के दुःख दिए, त्यतिखेरको देवता भनिएकाहरूले के दुःख दिए भने यो पहाडको तलबाट एउटा गोलो लोरो जस्तो ढुङ्गो यहाँबाट लिएर गएर त्यो टुप्पोमा लगेर अड्याउनु पर्छ भन्ने भयो। त्यो पहाड आफै सुलुत्त परेको थियो। अनि उसको काम उसले जिन्दगीभरि के गर्यो भने म जसरी पनि त्यहाँ पुर्याउँछु भने पुर्याएर टुप्पोमा पुर्याउँछ, तर ऊ आउनुभन्दा अगाडि नै त्यो खसेर फेरि फेदमा आइसक्छ होइन। तर उसले कहिल्यै त्यो छोडेन र उसको खुसी के हुन्थ्यो, माथि पुग्दा खुसी हुन्थ्यो, खसेपछि फेरि दुःख हुन्थ्यो। भनेको दुःख र सुख भनेको त त्यसै गरी आउँदो रहेछ, पल पलमा आइरहेछ, पल पलमा प्रयास गरिरहने नै हो।
पल पलमा होइन, एकैछिनमा छ एकछिनमा छैन। अब यो यस्तो हुन्छ कि अब साहित्यकारहरूको एउटा भावुकता होइन, किनभने धेरै प्रेमका कथाहरू लेख्नुभयो नि यहाँले होइन, अनि त्यस पछाडि अब प्रेमकै बारेमा अलिकति चर्चा गरौँ न त, के रहेछ यो प्रेम भन्ने कुरा?
हो, एकदमै एकदमै हो। हजुर हजुर। होइन, प्रेम भनेको त अब एउटा यस्तो रहेछ, प्रेम भनेको अब महिला र पुरुषको बिचको प्रेम अथवा युवा युवतीको प्रेम अथवा भनौँ न कसैको प्रेममा मात्रै सीमित त छैन नि त। सामान्य अर्थमा त प्रेम भनेको के हो भन्दा एउटा आकर्षण त हो नि, आकर्षणबाट हुने खुसी त हो नि, अथवा खुसी नै सधैँ टिक्छ भन्ने पनि छैन।
आकर्षण हो कि अनुभूति हो?
आकर्षणबाट अनुभूति, आकर्षण भएपछि अनुभूति पैदा हुने त हो नि होइन। किनभने आकर्षण नभइकन त प्रेम हुँदैन। कसैप्रतिको आकर्षण भनौँ न, त्यो कुराहरू, त्यो सौन्दर्य भनेको कुरा पनि कसैको त्यो त केही लेखिएको अथवा त्यही कुनै ढुङ्गाको अक्षर त होइन, त्यो सापेक्षिक रूपमा नै हुन्छ।
त्यो एट्र्याक्सन फेरि जेमा पनि हुनसक्छ।
अनि भनेपछि प्रेम भनेको कुरा पनि के हुन्छ भने खासै यस्तोसित यस्तो प्रेम भन्ने त होइन नि, तर यो संसार त प्रेमबाटै आएको हो।
देख्दै नदेखि पनि कसैसँग प्रेम हुनसक्छ, कसैलाई देख्दै नदेखि पनि कसैसँग प्रेम हुनसक्छ।
हजुर, त्यो त पक्कै हुनसक्छ। उसको व्यवहार, उसको बानी, उसबाट भएको चालचलन कति
किनभने पहिला पहिला अर्कै सर्कमस्टान्सेसहरू त्यति बेलाको फरक थियो होइन, अनि हामीहरूकै पालामा पनि पत्रमित्रहरू त्यस्तो हुन्थ्यो कि है, देखेको हुँदैन थियो नि त, अनि मान्छेहरूले ए प्रेमपत्र जस्तै गरेर लेख्थ्यो त्यति बेला होइन।
एकदमै एकदमै हो नि, हो हो गर्थ्यो। त्यसैबाट प्रेम सुरु पनि हुन्थ्यो, भएको छ नि, छ नि,
प्रेम सुरु भएर कतिको बिहा पनि भएको छ होइन प्रेमपत्रबाट, सरी त्यो के भन्छ त्यसलाई, होइन त्यो प्रेमपत्र चाहिँ प्रेमपत्र हो, तर पत्रमित्रबाट होइन त्यस्तो कुराहरू पनि भएको छ।
प्रेमपत्र नै हो, प्रेमपल पत्र मित्रता हो
अनि कति मान्छेहरूको अब आजभोलि टेलिफोनहरू भयो होइन, सोसियल मिडिया भयो, देख्दै देखाएको छैन, तर कसैलाई स्वरले एट्याक गर्न सक्छ होइन, के हुनसक्छ।
हो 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 हो।
त्यसले गर्दाखेरि यो प्रेम भनेको पनि अब यो अब कसरी अब त्यही मलाई चाहिँ अलिकति यसै भन्न नसक्ने कुरा हो कि के हो?
होइन, यसै एउटा कुरा त के रहेछ भने हजुरको प्रेम त संसारको सबभन्दा ठुलो सुन्दर वस्तु त हो नै। किनभनेदेखि प्रेम भएर नै हामी सबै सृष्टि पनि भएका हौँ नि त। हिजो एउटा सूर्यको विज्ञानको रूपमा हेर्ने हो भने सूर्यको एउटा टुक्रा खसेर यी सारा ग्रहहरू बने, पृथ्वी पनि एउटा चोइटेर आएको हो।
हो।
त्यसैमा अब करोडौँ वर्षपछि जीव भन्ने तत्त्व त्यहाँ उपस्थिति भयो र त्यसको पनि लाखौँ वर्षपछि, करोडौँ वर्षपछि हामी मान्छे भन्ने कुरो होमोसेपियन्स भनेर जब दुई फुट्टे भनेर हामी आयौँ नि होइन, भनेको त्यो सबै प्रेमबाट भएको हो।
हो।
र यो समाज, यो संसार, हामी सबै के भने मान्छे, वनस्पति, जीव, यी सबै प्रेमको उपज हो नि त होइन। नत्र भने हामी किन रुख भनेपछि माया गर्छौँ, रुखले किन हामीलाई माया गर्छ, हावा, पानी, घाम, यी सबै कुराले हामी किन बाँचिरहेका छौँ, यो सबै प्रेमको एउटा आधार हो।
प्रेम र सम्बन्ध फरक कुरा हुन्।
धेरै फरक कुरा हो जस्तो लाग्छ मलाई। किनभनेदेखि प्रेमपछि सबैसित सम्बन्ध हुन्छ भन्ने छैन, सम्बन्ध नहुन पनि सक्छ। प्रेम चाहिँ फेरि के भने खुसी साथ प्रेम हुन सक्छ नि त। प्रेम भन्ने बित्तिकै त्यसमा सम्बन्धकै लागि कसैले प्रेम गर्नुपर्छ भन्ने पनि छैन, न जरुरी छैन।
जरुरी छैन।
प्रेम त त्यो व्यापक कुरा हो नि त होइन। त्यस भएको हिसाबले उसले कसैसित प्रेम हुनु नहुनु भनेको त्यो एउटा व्यापक अर्थमा लिनुपर्ने कुरा पनि हो। त्यस हिसाबले प्रेम त जरुरी कुरा पनि हो। एक र अर्कोको त्यो निर्भरता पनि प्रेममा नै छ। फेरि हरेक कुराको निर्भरता त प्रेममा नै छ नि।
विगतको त्यस्तो घटना जसले चाहिँ अलिकति छोइरहन्छ के, पछ्याइरहन्छ, त्यस्तो केही?
त्यस्तो खासै त मलाई लाग्दैन, तर मलाई के लाग्छ भने मैले धेरै ठाउँहरू घुमेँ, नेपालको 77 जिल्लाहरू घुमेँ, विदेशको पनि मैले भनौँ न 50+ देशहरू हजुर मैले घुमेँ।
मैले बायोमा हेरेको थिएँ मेरो धेरै देशहरू।
अनि घुम्दाखेरि मैले एउटा के पाएँ भनेदेखि आखिर सारा संसारको स्वरूप, संसारको संस्कार, मान्छेहरूको सारा अमेरिकामा बसे पनि हाम्रो पनि संस्कार त के भने उही उही रूपमा आएको हो नि त।
हजुर। हजुर।
किनभने हामी एउटै परिवेशमा, भूगोल फरक होला, परिस्थिति फरक होला, तर मान्छेको परिवेश परिस्थिति उत्पत्तिदेखि विकासको क्रम त सबै उही किसिमले आएको हो। त्यस हिसाबले पनि एउटा मलाई के लाग्छ भने तर मान्छे भनेर चिनिसकेपछि, मान्छेको अघिल्तिर गइसकेपछि जतिसुकै भए पनि उसले प्रेम त गर्छ नि मान्छेलाई, यो मान्छे रहेछ भन्छ। हामी एलियनको कुरा गर्छौँ, एलियन पनि त कुनै अर्कै रूपको मान्छे होला भनेर हामी माया गरिरहेका छौँ नि त, होइन?
हो नि, हो नि।
भनेको त्यो प्रेम त एउटा स्वाभाविक रूपमा आकर्षण पैदा हुँदो रहेछ। र त्यो मान्छे देखेपछि, त्यो जीवजन्तु देखेपछि, वनस्पति वनस्पति देखेपछि, प्रकृतिका अरू रूप भनौँ न हिमाल, पहाड, नदी नाला, ताल तलैया जे देखे पनि त्यो मान्छेमा एउटा आकर्षण पैदा हुन्छ। त्यसले एउटा खुसी पनि, त्यो विविधतामा प्रेम छ र त्यो विविधताले नै प्रेमलाई उत्कर्षमा पनि पुर्याउँछ।
र त्यसले नै सृष्टिलाई अलि चलायमान पनि बनाइरहेछ भनौँ न एउटा, होइन?
हो, बनाइराखेको छ। त्यही नै हो।
किन भन्दाखेरि
आखिर प्रेम भन्ने बित्तिकै एउटा दुई व्यक्तिको रूपमा मात्रै, विपरीत लिङ्गिकमा मात्रै हुनुपर्छ भन्ने त्यो जरुरी पनि छैन।
हजुरलाई त कहिले त्यस्तो यसो बसिरहँदा सोचिरहँदा होइन, किनभने you're creative person, creative मान्छेहरूले त सिर्जना गर्नलाई अनेक अनेक कुराहरू सोचिन्छ नि त होइन, यो माइन्डमा के मात्रै सोचिँदैन होइन, जे पनि सोचिन्छ नि त।
हो, होइन, हामी त विभिन्न अब आख्यानको हिसाबले सोचिन्छ हो नि।
अनि त्यस्तो खालको के त्यो सोच्दै गर्दाखेरि के कहिलेकाहीँ यस्तो सुपर पावर हुन्छ नि, त्यस्तो केही हुन्छ नि, त्यो लेभलको एउटा सुपर पावर यस्तो आएर चाहिँ नि केही कुराहरू सोध्यो अरे साँच्चीकै त्यो क्रिएसनमा होइन कि त्यो परिकल्पना होइन, साँच्चीकै रियल लाइफमा त्यस्तो भयो भने के माग्ने?
अँ हो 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 आयो भने होइन, एकदमै ठुलो कुरा हो यो। हजुरले भन्नुभयो जस्तो अब सुपर पावर भन्नुमा प्रति चाहिँ मलाई विश्वास छैन, किनभने यो संसारमा कतिपय मान्छेले छ नि अदृश्य शक्ति छ, अदृश्य शक्तिबाट भइराखेको छ भन्छ नि मान्छे, भन्छन् मान्छेले, तर मलाई त्यसमा विश्वास छैन।
ए केही न केही त छ जस्तो त्यस्तो फिल हुँदैन? ए
किनभनेदेखि मैले सृष्टि कसरी भयो भन्ने अध्ययन गरेको छु नि त। मैले अघि पनि भने यो सारा सूर्यबाट टुक्रिएर आयो नि पृथ्वी पनि, र पृथ्वीको पनि विभिन्न भौगोलिक स्वरूपहरू परिवर्तन भयो, यहाँका ग्यासहरू, पानीहरू साराको परिवर्तनपछि एउटा एककोशीय जीवको उत्पत्ति भयो, त्यसपछि बहुकोशीय भयो, परिरह्यो हो।
त्यो कुराले नै माइन्डमा छाप परिरह्यो र त्यो नै हो भन्ने नै निष्कर्ष भयो।
यतिसम्म कि म मेरो एकदमै धार्मिक परिवारको मान्छे हुँ, परिवारबाट हुर्केको होइन। म धेरै पछिसम्म घरको सबभन्दा धेरै पूजा गर्ने मान्छे पनि थिएँ। तर जब मैले विज्ञानहरू बुझेँ, संसारको सृष्टिको परिवर्तनका कुराहरू बुझेँ, त्यो भइसकेपछि मलाई के लाग्छ भने यो संसारमा सुपर पावर भनेको त प्रकृति नै हो, अरू केही छैन, प्रकृतिले नै चलाउँछ।
प्रकृति त प्रकृति हो।
हजुरले भन्नुभयो जस्तो मलाई सुपर पावर पाउँछु अथवा पाइन्छ भन्ने कुरामा त विश्वास छैन, तर सुपर पावर यदि मलाई पाइयो भने मेरो चाहिँ एउटा ठुलो इच्छा के छ भने यो संसारमा भ्रममा कसैलाई पनि बाँच्न नदिने भन्ने इच्छा छ मलाई।
ए
अहिले त मान्छेहरू भ्रममा छन् नि त, र धेरै मान्छेहरू एउटा जस्तो हामी जीवन र मृत्युकै कुरा गरिराखौँ न, हाम्रो मृत्यु कुन बेला हुन्छ हामी कसैलाई थाहा छ र?
थाहा छैन।
छैन नि त।
कुनै पनि बेला।
हजुरको आफ्नो किसिमको हुन्छ, मेरो आफ्नो किसिमको हुन्छ, कुनै पनि बेलामा हुन्छ। र सबभन्दा खुसी पनि फेरि यसैमा छ, किनभने मृत्यु यो दिन हुन्छ, यो क्षणमा हुन्छ भन्ने थाहा भयो भने त अहिलेदेखि हामी पीडामा, अहिलेदेखि हामीलाई त एकदमै ठुलो आपत्तिमा, अनि यति दिन बाँकी छ, यति सेकेन्ड बाँकी छ भनेर त्यसैले झन् हामीलाई मारिराखेको हुन्छ क्षण क्षणमा, होइन?
मान्छे त अर्कै हुन्थ्यो होला।
तर यदि मलाई सुपर पावर मैले पाउने हो भने यो सारा संसारमा छर्लङ्ग बनाइदिन्थेँ म सबै मान्छेहरूलाई, भ्रमबाट मुक्ति गराइदिन्थेँ।
भ्रमबाट मुक्ति।
यो संसारमा जे देखिन्थ्यो त्यही हो भनेर भनिदिन्थेँ।
मलाई चाहिँ कस्तो भने सुपर पावर भन्दा पनि कस्तो फिल हुन्छ भने there is something होइन, युनिभर्समा केही त छ, केही कुराले त गाइड गरिरहेछ त्यस्तो खालको के।
हो, हो, हजुर, हजुर, हो, एकदमै एकदमै हो।
म पनि सायद म भ्रममा हुन सक्छु होइन, हजुरले भने जस्तो म त्योबाट मुक्त नै छैन क्या।
होइन, मलाई पनि हो, हो,
म चाहिँ अहिले पनि मलाई कस्तो लाग्छ भने केही न केही त छ, केही न केही त छ होइन भन्ने त्यस्तो खालको त्यो फिल चाहिँ नि मलाई भइरहेको हुन्छ कि।
हो, हो। होइन, आम मान्छे, धेरै मान्छेहरूको अहिले पनि सोचाइ त्यो छ, एकदम बौद्धिक वर्गको मान्छेहरूलाई पनि केही न केही त होला नि त भन्ने छैन।
हजुर। तर कहिलेकाहीँ डेस्टिनी भन्छ नि होइन, लेखन्तहरू यस्तो यस्तो कुराहरूमा पनि के के कुराहरूमा होइन, त्यो यस्तो यसमा धेरै कुराहरू हामी गर्न सक्छौँ।
हजुर
अब धेरै कुराहरू, अब ईश्वर छ कि छैन भन्ने कुरा त लामो डिबेट भएर होइन, त्यो ठुलो एउटा दर्शन, ठुलो उसको कुराहरू भयो।
हजुर हजुर, हो भन्ने त्यो छुट्टै होइन, त्यो छुट्टै विवेकको हो, हो,
अब युनिभर्सकै अरू विविध पाटाका कुराहरू भए, भ्रमको कुराहरू भयो होइन, यो सबै कुराहरू भयो।
हो, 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 हो,
अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ होइन।
एकदमै
अब यसरी होइन यो सबै कुरा दुःख सुख पोजिसन सबै कुराहरू होइन, एक किसिमले भनौँ न सब कुराहरूलाई अनुभवमा हेर्दाखेरि चाहिँ यो खास यो जिन्दगीलाई चाहिँ कसरी
हो, हो, एकदमै एकदम हो हो। जिन्दगी भनेको एउटा व्यक्तिगत रूपमा ठुलो अवसर हो। हजुर, हामीले यो ठुलो अवसर पाएर जिन्दगी पाएको हो नि त।
भनेपछि नि पहिला र अहिले त्यो बिरामीमा हुँदा भनौँ न, बिरामी नै भनौँ अब होइन, त्यो एउटा भनौँ न जिन्दगीको अन्तिम अवस्थामा पुग्नुभन्दा अगाडि र पछाडि चाहिँ जिन्दगीलाई हेर्ने दृष्टिकोण चाहिँ के हुँदो रहेछ छोटकरीमा भन्दाखेरि?
हो हो हो। होइन, त्यो त एकदमै महत्त्वपूर्ण प्रश्न हो हजुरको। मलाई के लाग्छ भने मैले जब यो क्यान्सर रोग, नेजोफेरेन्जियल क्यार्सिनोमा भन्दो रहेछ यसलाई, यो लागेपछि यसलाई मैले धकेलेपछि र अहिले मैले यसका साइड इफेक्टहरू भोगिराख्दाखेरि मैले ठुलो अनुभव हासिल गरेँ जीवनमा, जीवनको पनि, समाजको पनि, विज्ञानको पनि, अध्यात्मको पनि। मैले सबै पक्षलाई एकदमै मिहिन रूप ढङ्गबाट अध्ययन गर्ने मौका पाएँ, यसलाई नजिकबाट निहाल्ने मौका पाएँ र मलाई यसले अलिकति के भने कठोर पनि बनायो र दृढ पनि बनायो, यसले दृढ पनि बनायो। र कतिपय कुराहरू मलाई त्योभन्दा अगाडि अलिक किटेर भन्न, अलिकति अरू कसैको चित्त दुख्छ कि, सही कुरो भन्दाखेरि मलाई नराम्रो मान्ने हुन् कि भने जस्तो लाग्थ्यो। अहिले चाहिँ मलाई के लाग्छ भने कुनै पनि कुरो तर्कसङ्गत ढङ्गले गर्नुपर्छ। तर्कविहीन आफ्नो ढिपी गरेर, लिने ढिपी गरेर त कसैले पनि मान्नेवाला छैन। तर्कसङ्गत ढङ्गका कुरा राख्न, विज्ञानमा आधारित, तथ्यमा आधारित कुरा राख्न र समाजलाई पनि एकदमै नजिकबाट निहाल्न, राम्रा मान्छे र नराम्रो मान्छे पहिचान गर्न मलाई धेरै ठुलो मद्दत मिलेको छ। यसमा आफ्नै परिवारभित्र पनि धेरै मान्छेहरू आफन्त हुँदो रहेनछन्। मैले यो भोगेँ।
ए
आफन्त धेरै टाढा भनेका मान्छे नि भावनात्मक रूपमा धेरै सहयोगी हुँदो रहेछन्।
नजिक हुँदो रहेछ।
र मैले अन्तिममा एउटा के महसुस गरेँ भने यो संसारमा त मैले थोरै मान्छे मात्रै मलाई मभन्दा टाढा हुने रहेछन्, धेरै मान्छेहरू त म प्रति एकदम खुसी हुने रहेछन्। मेरो पीडामा उनीहरूले धेरै पीडा मान्दा रहेछन्, मेरो खुसीमा उनीहरू धेरै खुसी हुँदा रहेछन्।
ए
मैले त्यो महसुस गरेँ। र हामी भन्छौँ नि कसले सहयोग गर्ला र ऊ टाढाको मान्छे, तर टाढा र नजिक, एउटै परिवार र अर्को परिवार, इष्टमित्र दाजुभाइ भनेको यो चाहिँ एउटा सामाजिक बन्धन मात्रै रहेछ। यो सबै कुराहरू मान्छेको व्यवहारमा भर पर्ने रहेछ र त्यो व्यवहार चाहिँ यस्तो अप्ठ्यारो बेलामा चिनिँदो रहेछ। त्यो चाहिँ मैले धेरै कुराहरू महसुस गरेँ।
हो नि। कहिलेकाहीँ यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भने कस्तो आफूले नजिक ठानिरहेको मान्छेले पनि होइन वास्ता नगर्न सक्छ र आफूले को को भनेको मान्छेले पनि एकदम राम्रो गर्न सक्छ क्या।
हजुर, एकदमै एकदमै होइन। हजुरको त्यो कस्तो हुँदो रहेछ भने उसले वास्ता नगर्नु आफ्नो ठाउँमा ठिक छ, उसको पनि आफ्नो परिस्थिति होला, तर त्यसको नकारात्मक प्रचार गरिदिने, समाजमा झन् नचाहिँदो कुरा गरिदिने, अनि बिरामी भनेर भन्दाखेरि एउटा घटना मैले त्यो किताबमा पनि लेखेको छु। एकजनाले मलाई यतिसम्म भन्नुभयो कि धेरै समयपछि तपाईँलाई क्यान्सर भएछ होइन भनेर फोन गर्नुभयो। अनि मैले हो फोन, मलाई क्यान्सर भयो भनेर भने। तपाईँ क्यान्सर भएपछि त मर्नुहुन्छ भन्ने त्यो जसलाई पनि थाहा छ, अनि तपाईँले त्यो बेलैमा हामीलाई भन्नु पर्दैन थियो भनेर मलाई यही शब्द उहाँले यही वाक्य भन्नुभयो होइन।
कति इन्सेन्सिटिभ है, कति असंवेदनशील मान्छेहरू हुन्छ।
अनि मलाई त्यो बेलामा के भन्न आयो कुन्नी होइन। अनि मैले के भने भने होइन, म त क्यान्सर भएर अब केही समयमा मर्छु होला अथवा त्यो मर्छु भन्ने कुरो ग्यारेन्टी छ, तर तपाईँको त ग्यारेन्टी छैन नि, तपाईँ त जुनसुकै बेला अहिले पनि मर्न सक्नुहुन्छ होइन होइन, किनभने मर्ने त कसैको नि ग्यारेन्टी छैन नि त भन्ने त्यस्तो कुराहरू।
ट्रु ट्रु। छैन छैन।
अनि कतिपय आफन्तहरूले पनि के भनेदेखि अब भेट्न दिएन भन्ने किसिमको अफवाह फैलाइदिने, अरू मान्छेलाई पनि अनेक कुराहरू। यो कुरा फेरि कस्तो रहेछ भने हाम्रो मात्रै समाजमा होइन रहेछ।
अन्त पनि हुँदो रहेछ।
मैले धेरै किताबहरू क्यान्सरको बारेमा पढेँ, लेखेका किताबहरू पढेँ। एकजना अमेरिकन डाक्टर यस कलानीति भन्ने हुनुहुँदो रहेछ, अनि उहाँले एउटा किताब, यो विश्व प्रसिद्ध पुस्तक नै हो, When breath goes air भनेर उहाँले लेख्नुभएको रहेछ होइन।
ए हजुर। ए ए हजुर।
उहाँ आफै पेटको डाक्टर, तर क्यान्सर भएको चौथो स्टेजमा उहाँले बल्ल पत्ता पाउनु भएछ।
ए
अनि जब क्यान्सर भयो, क्यान्सरले उहाँलाई एकदमै धेरै गाल्यो। अनि गालिसकेपछि उहाँको समाजले उहाँलाई गरेको तिरस्कार गरेको, आफ्ना भनेका मान्छेले सहयोग नगरेको, भनौँ न अमेरिकन समाजमा पनि त्यो कुरो रहेछ।
त्यति बेला त अझ पहिला हो नि सोसाइटीमा।
त्यो कुराहरू मैले धेरै,
तर यो हाम्रो असंवेदनशीलता चाहिँ हामीमा अलिक बढी होला जस्तो लाग्यो कि मलाई।
हजुर
कस्तो हुन्छ भने अब जस्तो सर्भाइभरहरूको छेउमा गएपछि त हामीले त अलिक खुसीको कुरा गर्नुपर्छ, जिन्दगी बाँचु बाँचु लाग्ने कुरा पो गर्ने हो त होइन।
हो, एकदमै हो नि,
हाम्रै कतिपय उसो मैले सुनेको छु कि अँ फलानाको पनि यस्तो भएको थियो यस्तो भएको थियो नि, यति वर्षमा उहाँ बित्नुभयो भनिदिन्छ कि।
हो हो। सबभन्दा ठुलो प्रब्लम नै के भने हजुरको, म कहाँ आउँदाखेरि कमसेकम कोही मान्छेले भेट्न आउँदा ए तपाईँलाई ठिक भइरहेछ त, पहिलाभन्दा त राम्रो भएछ, तपाईँ ठिक हुँदै हुनुहुँदो रहेछ, राम्रो भनिदियो भने त मलाई अलिकति उत्साह हुन्छ नि।
पहिलो कुरो आउँदा आउँदै ओहो तिमी त मर्न लागिहालेछौ भनेर आँखाबाट आँसु निकालिदिएर आइदिने, अनि हतोत्साही हुन्छ।
हो त। झन् हतोत्साही हुन्छ नि त्यो मान्छे त झन्।
अनि त्यही हजुरले भन्नुभयो जस्तो, अनि अघिल्तिर पर्ने बित्तिकै फलानु पनि हेर न यति समयमा मऱ्यो।
हो।
मलाई कतिपय कुरो
त्योभन्दा इन्सेन्सिटिभ चाहिँ के पनि हुन्न के होइन?
मेरो एकदमै नजिकको मान्छेले, म भर्खरै त्यो बेलामा 2 महिना पनि भएको छैन उपचार गरिरहेको, नजिकको मान्छेले मेरो म्याडमलाई, म त बोल्न नि सक्दिनँ थिएँ, म्याडमलाई फोन गरेर तिमीले यो कुरो थाहा पायौ, हाम्रै छिमेकको एकजना मान्छे त क्यान्सर भएर ऊ त एकदमै मर्ने स्थिति भएर अहिले 6 महिना 8 महिना भयो, ऊ त मर्छ, मर्ने नै निश्चित छ भनेर त्यसरी चाहिँ चिनेको मान्छे नि कस्तो भइरहेको हुन्छ होइन।
त्यस्तो है। किनभने त्यो फ्यामिली मेम्बरलाई झन् कस्तो भइरहेको हुन्छ होइन? हो नि।
अनि अब झन् त्यो के रहेछ भने हजुरको त्यो बेलामा बिरामी भन्दा नि परिवार चाहिँ धेरै बिरामी हुँदो रहेछ कि।
हो नि, हो नि, हो।
अनि र अरू बिरामी
किनभने त्यो स्याहार सुसार त्यो ऊ अनि मेन्टल्ली होइन ला केही भइहाल्ने हो कि त्रास एउटा हुन्छ नि त्यस्तो कुराहरू।
हो एकदमै। अनि फेरि यो क्यान्सरको बिरामी त कस्तो भने हजुरको, त्यो म मेरो म्याडमलाई देख्दाखेरि अहिले पनि मलाई सबभन्दा धेरै पीडा म त्यो बेलाको सम्झिन्छु एकदमै।
I can imagine उहाँलाई कति झन् त्यो भयो होला हो नि।
कस्तो भने 2-2 घन्टामा पकाएर खुवाउनु पर्ने, 2 घन्टा अगाडि पकाएको कुरो 2 घन्टा पछि खुवाउनु नमिल्ने, त्यो किनभने कीटाणुहरू फर्मेसन हुने भन्ने डर हुँदो रहेछ, डक्टरले त्यसो गर्ने।
ए ए फ्रेस खानेकुरा खानु।
अनि त्यो पनि फेरि त्यो ब्लेन्डिङ गरेको छ, त्यो फलफुल पनि त्यो कस्तो भने अहिले त हामी अनारमा एउटा गेडा कुहिएको छ भने त्यो फालेर अनार खान्छौँ नि, अरू फलफुल पनि जस्तो स्याउमा अहिले तास्यो भनेदेखि भित्र देखिन्छ कुनै कुनै दाग लागेको, त्यो खान्छौँ नि।
अँ। हो।
तर त्यो बेलामा दाग भन्ने भएको कुनै पनि खान नहुने त्यस्तो हुँदो रहेछ।
ए।
त्यो छानेर किन्नुपर्ने, छानेर ल्याउनु पर्ने, अनि 2-2 घन्टामा पकाउनु पर्ने, खुवाउनु पर्ने। त्यो किचन त सधैँ त्यो गन्ध जस्तो आइरहने, जस्तो भनौँ न सधैँ पकाइराखेको छ, सधैँ खुवाइरहेको छ। अनि फेरि छिनमै राति हस्पिटल दौडाउनु परेको छ। अनि औषधि पनि हजुरको 25 किसिमको 30 किसिमको औषधिहरू दिनभरिमा खाइरहनु पर्यो।
हो नि।
अब मलाई त त्यो के औषधि भन्ने नि मलाई थाहा छैन, म त जे ल्याएर मुखमा हालिदिएछ त्यो खाइरहेको छ। अनि भनेपछि बिरामी कुर्ने मेरो म्याडमलाई, छोरालाई, छोरी त्यतिखेर प्रेग्नेन्ट थिइन्, बच्चा पाउने अवस्था, बिचरा उताबाट रोइरहेको छ, हेरिरहेछ, फोन छिनछिनमा गरिरहेछ। अब त्यो परिवारलाई एक किसिमको ठुलो आतङ्क हुँदो रहेछ।
हो नि। झन् त्यस्तो बेलामा त्यो सपोर्ट, एउटा इमोसनल सपोर्ट एकदम जरुरी हुन्छ होइन?
हो, त्यो हुनुपर्ने ठाउँमा अनि बाहिर नजिकका भनेका मान्छेले झन् आतङ्कित बनाएर अब त मरिहाल्छ भने जस्तो किसिमको कुरा।
यो कुरा चाहिँ, यो खालको मेसेज चाहिँ हामीले दिन नै जरुरी छ क्या। किन भन्दाखेरि मैले पनि कति ठाउँ सुनेको छु क्या, यस्तो यस्तो भएको थियो हेर्नु न उहाँलाई पनि त्यस्तो भएको थियो, अनि त्यसपछि 4 महिनामा बित्यो।
एकदमै एकदमै हो, हो एकदमै।
त्यो त कस्तो उहाँहरूकै अगाडि गएर कसरी भन्न त कसरी हजुर।
मैले 3 दिन अगाडि हजुरको 3 दिन, आजभन्दा 3 दिन अगाडि सामाजिक सञ्जालमै एकजना भाइ, उहाँ क्यान्सर पीडित हुनुहुँदो रहेछ, उहाँले लेख्नुभएको मैले हेरेँ। उहाँले के भन्नुभयो भने मेरा आफन्तहरू, उहाँले त्यो लेख्नुभएको छ, मेरा आफन्तहरू मलाई माया गर्ने हो भने तपाईँहरूले मलाई यो उपचारको बेलामा भेट्न पनि कोही नआएर मलाई सहयोग गरिदिनुहोस्, मलाई फोन पनि नगरेर सहयोग गरिदिनुहोस्, किनभनेदेखि मलाई यो बिजाई मैले सहन नसक्ने भएँ भनेर उहाँले लेख्नु भएको छ कि।
हो नि।
त्यो एउटा साँच्चै ठुलो पीडा
हामी सभ्य हुन बाँकी छ हजुर, धेरै कुराहरूमा बाँकी छ होइन। किन कस्तो बेलामा के भन्ने, कस्तो बेलामा कसरी हामीले होइन त्यो सेन्सिटिभिटी, त्यो संवेदनशीलता।
हो, एकदमै एकदमै हो,
आज अब हजुरसँग हामीले यति धेरै कुराहरू गऱ्यौँ है, एउटा हुन्छ नि एउटा होइन जिन्दगीका विविध पाटाहरू, एउटा कस्तो अर्कै खालको एउटा सर्कमस्टान्सेसमा भेटेको मान्छे होइन, फेरि अर्कै त्यो बिचको त्यो ग्याप, एउटा कालो आँधी होइन, कालो आँधी यहाँले चाहिँ पार
हो नि। मलाई नि कति धेरै खुसी लाग्यो। हो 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 हो, एकदमै एकदमै हो। कालो आँधी पार गरेरै हो हजुरको, हो
गरेर अहिले फेरि अर्को स्टेजमा आउनु भएको छ। अब हाम्रो कार्यक्रम छ नि, अलिक कार्यक्रमको अन्तिम अन्तिममा छौँ डाक्टर साहब, केही कुराहरू?
हो। होइन, धेरै कुरा त त्यही हजुरले भन्नुभयो जस्तो अब यो विभिन्न विषयमा हामी छलफल गर्न सक्छौँ, जीवनको बारेमा, जगतको बारेमा, दर्शनको बारेमा, होइन, भोगाइका बारेमा, पेसाको बारेमा देखि धेरै कुराहरू छन्।
हजुर, हो नि, हो नि। हजुर,
तर समग्रमा यति थोरै कुरा गर्दा पनि हामीले धेरै कुरा गऱ्यौँ जस्तो लाग्छ।
हजुर।
अब सबै कुरा गरेर त जिन्दगी धेरै छ, अरू प्रसङ्गमा पनि हामी कुरा गर्न सक्छौँ।
हजुर।
तर मलाई खुसी चाहिँ के लाग्यो भने हजुरसित अब गहिरा कुराहरू हुन्छ, म अरू कार्यक्रम पनि हजुरको हेर्छु, जीवनको जगतको बारेमा हजुरले धेरै कुरा गहिराई खोतल्ने किसिमले त्यो कुरा भइरहेको हुन्छ। मलाई पनि आज भनौँ न हामी 1-1.5 घन्टा बसिरहेका छौँ, यसरी बस्दाखेरि एउटा जीवनको गहिराईका कुरा, आफ्नो अन्तर्मनका कुराहरू, त्यो एउटा भनौँ न मनालापको किसिमको एउटा
हजुर। फेरि हजुर त आफू मनोलाभ लेखिरहेको मान्छे पनि हो नि।
मैले चाहिँ मनालाप नै लेखेको हो यो कालो आँधी, होइन।
हजुर, एउटा हजुर, हो नि।
अनि यो मनालाप चाहिँ फेरि नयाँ विधा पनि हो, हामी कहाँ आत्मलाप भनेर जगदीश घिमिरेले लेख्नु भएको थियो।
आत्मलाभ र मनोलाभमा के फरक छ?
होइन, एउटा कुरा के भने मनालाप भनेको चाहिँ मनमा जे छ त्यो फुक्का फाल भएर लेख्ने कुरा हो। अनि उहाँले अन्तर्मनको यात्रामा चाहिँ धेरै आफ्नो वंशका कुरा, त्यहाँ चाहिँ जस्तो रामेछापमा जग्गा कसरी प्राप्त भयो, के गरियो, राजनीति कसरी गरियो, ती कुराहरू लेख्नु भएको छ, होइन। अनि मैले चाहिँ के भने अब आत्मालाप भनेको मलाई क्यान्सर हुने बेलादेखि अहिलेसम्मको अवस्था भनौँ न, अहिले जुन बेला मेरो किताब निस्कियो, मलाई रत्न पुस्तक भण्डारले उहाँले पनि धेरै सहयोग गर्नुभयो। मेरो 7वटा 8वटा किताब त उहाँहरूले नै निकाल्नु भएको छ होइन।
रत्नबाट आयो है। हजुर।
अनि मैले यो किताब लेखेँ यस्तो छ भन्ने बित्तिकै उहाँले पनि आँसु निकाल्नुभयो। त्यहाँको सुरेश श्रेष्ठ जो प्रमुख हुनुहुन्छ, भिडियो कल गर्दाखेरि अनि उहाँले सर यो पठाइदिनुहोस् म तुरुन्तै छापिहाल्छु भनेर भन्नुभयो, छाप्नुभयो। अनि मनालाप लेख्दा चाहिँ एउटा के राम्रो कुरा हुँदो रहेछ भने कुनै कुरा ढाँट्नु परेन, कोही रिसाउँछ भन्ने कुरा चिन्ता पनि गर्नु परेन। मैले मनलाई साँची राखेर मैले त्यहाँ कोही धेरै मान्छे रिसाउँछन् मैले यो किताब पढेपछि, धेरै मान्छे पीडित पनि हुन्छन्, धेरै मान्छे खुसी पनि हुनुहुन्छ, धेरै मान्छेले कतिले सहयोग गरेर मलाई कतिजना डक्टरहरू, डाक्टर भगवान कोइराला, डाक्टर उत्तम शर्मा, डाक्टर हाम्रो दीपक अर्याल, दीपक मरठा, उहाँहरूले के अरे दीपक महरा, उहाँहरूले यति धेरै पटक मलाई चाहिँ नि कस्तो छ सर, के गर्नुपर्छ, हामीले के गर्नुपर्छ भनेर धेरै गर्नुभयो के।
मनलाई साँची राखेर लेख्ने कुरा। ए।
अनि राम्रो मान्छे तपाईँ सुन्ने बित्तिकै पनि धेरै सहयोग गर्नु हुँदो रहेछ नि त होइन।
अनि होइन, हामी कहाँ राम्रो मान्छेहरूको पनि कमी छैन, धेरै मान्छेहरू राम्रो मान्छेहरू हुनुहुन्छ, असल मान्छेहरू हुनुहुन्छ।
अनि त्यहीँकै डक्टर एकदमै, अनि त्यहीँको डाक्टर हरिसिद्धिकै नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिको डक्टरहरू, डाक्टर सुदीप श्रेष्ठ, डाक्टर ग्रिसुपनिख प्रसाईहरू, उहाँहरूले पनि यति ध्यान दिएर मलाई उपचार गरिदिनु भयो। त्यहाँको अरू नर्सिङ स्टाफहरू, अरू कर्मचारीहरूले पनि उहाँहरूले छेन छेनमा एकदमै कसरी राम्रो हुन्छ, के गरी सल्लाह भनेको यो एउटा ठुलो अवसर रहेछ। र मलाई एउटा अन्तिममा भन्न मन लाग्यो के भने क्यान्सर भन्दैमा अहिले भारत जाने अथवा विदेश जाने त्यो जरुरी छैन, नेपालमै छ।
नेपालमै त्यसको उपचार सम्भव छ।
किनभने सबै मेसिनहरू यहीँ छन्, चिकित्सकहरू, डाक्टरहरू, नर्सहरू एकदमै ट्रेन्ड, धेरै क्वालिफाइड मान्छेहरू यहीँ हुनुहुन्छ। औषधि विश्वभरिबाट गर्ने यही नै प्रविधि हो होइन।
हो।
अब हामी कहाँ सिटी स्क्यान, एमआरआई, इन्डोस्कोपी भन्ने कुराहरू नै हामी कहाँ अहिले छ्यासछ्यास्ती छन्। भनेपछि कोही मान्छेले दुःख पाएर फेरि यस्तो किसिमको उपचार गर्दाखेरि विदेशमा गएर उपचार गर्न धेरै गाह्रो छ। किनभने एकजना मान्छेलाई हेर्नलाई यो रोगको लागि कमसेकम 3 जना 4 जना मान्छे चाहिन्छ, धेरै महँगो पनि छ।
महँगो कति त्यतिकै छ होइन, टिकटदेखि लिएर सबै कुराहरू।
आफ्नो घरमा बसेर उपचार गर्नु भनेको धेरै ठुलो राहत हुन्छ त्यो बिरामीको लागि, बिरामी कुरुवाको लागि
भनेपछि हामी कहीँ नेपाली डक्टरहरू नै सक्षम छन् र नेपाली हस्पिटलहरू नै हाम्रो चाहिँ नि होइन त्यसको लागि वेल इक्विप छन्, अनि धेरै आत्तिन पनि पर्दैन होइन, सजिलो गरी।
एकदमै एकदमै छन् हो, परेन। मुख्य कुरो यसमा के रहेछ भने आत्मविश्वास बढाउने, डाक्टरको सल्लाह अनुसार खाने, डाक्टरको सल्लाह अनुसार फलोअप गर्ने, औषधि समयमा खाने, त्यसो गऱ्यो भने हुन्छ। तर के भने कतिपय मान्छे मैले देखेँ आयुर्वेद भनेर मरेको, जस्तो एकजना बहिनी गायिका हुनुहुन्थ्यो नि त, उहाँले चाहिँ पहिला हरिसिद्धिमै जचाउनु भएको रहेछ। किमो लगाउने पैसा खोज्न जाँदाखेरि एकजनाले होइन यो आयुर्वेदको औषधि खानु तपाईँलाई ठिक भइहाल्छ भनेपछि उहाँले चटक्क छोडिदिएर त्यतातिर लाग्नुभयो। त्यो लाग्ने बित्तिकै उहाँ चाहिँ बित्नु पनि भयो।
यसलाई चाहिँ नि उपचारै गर्नु पर्यो र मेडिकलको चाहिँ जुन मेडिकल साइन्सले उ गरेको छ होइन।
भनेपछि हो गर्नु पर्यो, किनभने यो त तथ्य र तथ्यमा आधारित किसिमले गर्नु पर्यो नि हामीले गर्दाखेरि, त्यसरी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। र आत्मविश्वास।
तर जे होस् मलाई खुसी लागेको समयभित्रको समय, यो समयभित्रको यो समयमा हामीले यसलाई के समातेर धेरै कुरा गऱ्यौँ।
हजुर।
हजुरसित कुरा गर्दाखेरि मलाई धेरै आनन्द आयो। प्राविधिक मित्र, यो समयभित्रको समयका सबै टिमलाई पनि म आभार व्यक्त गर्दछु, हजुरलाई पनि म धेरै आभारी छु।
हजुर हजुर। हस्, thank you हजुर। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्, thank you.